हरिः ओम। वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ सर्वेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात श्रद्धेय महानुभावहरू। आज पनि श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको दैनिक प्रातःकालीन ज्ञान विज्ञान सत्सङ्ग भाग 278बाट हामी आइसकेका छौँ। श्रद्धेय चैतन्य कृष्ण गुरुदेवको साथमा श्री कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको आयोजनामा संस्कार, आविष्कार, योग, ध्यान, भक्तिको यो महान अभियानमा, विश्वव्यापी अभियानमा हामी जुटिएका छौँ। कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान सदैव अहोरात्र ज्ञान र विज्ञानको लागि, ज्ञान, भक्ति र संस्कारको लागि समर्पित छ। उत्तरवाहिनी क्षेत्र, कालीगण्डकीको उत्तरवाहिनी क्षेत्र स्याङ्जा र पाल्पाको सन्धिबाट बग्ने कालीगण्डकी नदी, जो दामोदर कुण्ड हुँदै त्रिवेणीसम्म बग्छिन् गण्डकी नदी, यसको पावन तटबाट हामी यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। पावन बिहानीमा आज पनि हामी जुटेका छौँ। सबैलाई हार्दिक स्वागतम। आजको ज्ञान विज्ञान सत्सङ्ग भाग 278मा हामीले एकजना अत्यन्तै श्रद्धेय व्यक्तित्वलाई प्राप्त गरेका छौँ। उहाँ हुनुहुन्छ पतञ्जलि योग समिति नेपालका सहप्रभारी श्रद्धेय ललित शंकर योगीज्यू, जो आफ्नो पुरा जीवनलाई नै योग र ध्यानमा समर्पण गर्नुभएको छ। यस्ता श्रद्धेय व्यक्तित्वलाई आज हामीले पाएका छौँ। योग र जीवन दर्शनको विषयमा आज श्रद्धेय योगीज्यूबाट हामीलाई मार्गदर्शन हुनेछ। हाम्रो यो कार्यक्रम फेसबुक लाइभ मार्फत पनि संसारभर एकैसाथ प्रसारित भइरहेको छ। चैतन्य कृष्ण गुरुदेवको फेसबुक पेजबाट र विभिन्न मित्रहरूले यसलाई सेयर गर्नुभएको छ र संसारभर एकैसाथ यो कार्यक्रम विश्वव्यापी भइरहेको छ। श्रद्धेय महानुभावहरू, अब आउनुहोस्, हाम्रो गुरुदेवको पनि आगमन हुँदैछ। मैले देखिरहेको छु हाम्रो जुम तन्त्रमा प्रत्यक्ष रूपमा श्रद्धेय रिजाल राधाज्यू केदार खड्का भक्तपुरबाट पाल्नु भएको छ, शारदा पण्डित माताश्री पाल्नु भएको छ चितवनबाट, सीता अवस्थी माताश्री मोरङबाट, नारायण अर्याल गुरुदेव हुनुहुन्छ काठमाडौँबाट, स्यामसुङ ग्यालेक्सी S7बाट हुनुहुन्छ, लोककुमारी काफ्लेज्यू हुनुहुन्छ, ज्ञानेश्वर भण्डारी बुवा हुनुहुन्छ, सरिताज्यू हुनुहुन्छ काठमाडौँबाट। सबैलाई मेरो हार्दिक प्रणाम, शुभ प्रभातम, हरिओम।
हरिओम, हरिओम, हरिओम।
अब हाम्रो श्रद्धेय ललित शंकर योगीज्यूको सायद आगमन हुँदैछ, हामी उहाँको प्रतीक्षामा छौँ। गुरुदेवको आगमन पश्चात हामी तुरुन्तै उहाँको दिव्य प्रवचन र दिव्य प्रस्तुतिको लागि हामी निवेदन गर्नेछौँ। गुरुदेवको आगमन पनि भइसकेको छ। हरिओम।
हरिओम
गुरुदेव नमो नमः। हरिओम गुरुदेव।
जय हो प्रभु, सबैको कल्याण होस् प्रभु।
जय होस्। भवतु सब मंगलम। गुरुदेवको आगमन भइसकेको छ। मैले अघि नै निवेदन गरेको छु, श्रद्धेय ललित शंकर योगी गुरुदेव पतञ्जलि नेपाल, पतञ्जलि योग समिति नेपालका सहप्रभारी हुनुहुन्छ। श्रद्धेय व्यक्तित्व, देश विदेशमा योगको प्रशिक्षण गर्नुहुन्छ, योगको शिक्षालाई फैलाउँदै हुनुहुन्छ। आफ्नो पुरा जीवन नै उहाँले योग साधनामा, सेवामा समर्पित गर्नुभएको छ।
योगको जागरण जन जनमा ल्याउनको लागि उहाँ अहोरात्र खटिनु भएको छ। यस्ता श्रद्धेय व्यक्तित्वलाई आज हामीले प्राप्त गरेका छौँ। उहाँ नेपाल सरकारको बैंकिङ क्षेत्रबाट, वकालतको क्षेत्रबाट, विभिन्न क्षेत्रबाट सेवा गर्दै उहाँले त्यसमा मात्रै कल्याणको मार्ग नदेखेर कम समयमै त्यो सेवाबाट निवृत्ति लिएर योगको सेवामा यहाँले आफूलाई समर्पित गर्नुभएको छ। यस्ता श्रद्धेय व्यक्तित्वलाई आज हामीले प्राप्त गरेका छौँ। अब आउनुहोस्, म श्रद्धेय योगीज्यूलाई आफ्नो दिव्य उद्बोधनको लागि विनम्र निवेदन गर्दछु। हरि ओम, जय गुरुदेव।
ओम, सबैलाई हार्दिक नमस्कार। ओम शान्ति, राधे राधे, प्रणाम, जय गुरुदेव, जय श्री राम, जय शम्भो। सर्वधर्मको हार्दिक मंगलमय अभिवादन हजुरहरू सबैलाई। A very happy, happy good morning to you all. I hope you all are enjoying your every moment of life. Life is celebration. Celebrate it all the time. A peaceful and a happy life. सूर्यको किरण धरतीमा आइपुग्नुभन्दा पनि पहिले पवित्र तीर्थभूमि मातृभूमि नेपालको ब्रह्म मुहुर्तमा उठेर योग साधनामा जुटेर जीवनलाई उज्यालोतर्फ अगाडि बढाइरहनुभएका सम्पूर्ण श्रद्धेय वन्दनीय व्यक्तित्वहरूमा म हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। जननी जन्मभूमिका लागि तन मन धन अर्पण गर्नेछौँ। जननी जन्मभूमिका लागि तन मन धन अर्पण गर्नेछौँ। नश्वर शरीरको मोह त्यागी देशका लागि मर्नेछौँ। शहीद शिरोमणि शुक्रराज शास्त्रीका यी अनन्त अनन्त देशभक्तिका भावनाले भरिएका, राष्ट्रभक्तिका भावनाले भरिएका र देशवासीप्रति अत्यन्तै स्नेह, सद्भाव, सत्प्रेमले भरिएका यी कालजयी अनन्त भावनाहरू अब हामी प्रत्येक नेपालीका मनमस्तिष्कमा जागृत होस् कि देश र देशवासीको कल्याण होस् र श्रद्धेय शहीद शिरोमणि शुक्रराज शास्त्री लगायत सम्पूर्ण वीर शहीदप्रति सत सत वन्दन नमन गर्दै म आजको सेसनलाई सुरुवात गर्ने अनुमति चाहन्छु हजुरहरू सबैसँग। आदरणीय मित्रहरू, प्रकृति माताले, भगवानले आज फेरि हामीलाई एउटा नयाँ जिन्दगी उपहारमा दिनुभएको छ। हजुरहरूलाई थाहै छ, हिजो राति हामीसँगै सुतेका करोडौं करोड मान्छेमा केही लाख मान्छेहरूले यो शुभ बिहानी देख्न नपाइकन राति नै हरेकको जीवनको इहलीला समाप्त हुने गर्दछ। हरेक रात लाखौं मान्छेहरूको जीवन समाप्ति हुने गर्छ। तर भगवानको असीम कृपा भयो, प्रकृति माताको कृपा भयो, आज फेरि हामीले नयाँ जिन्दगी पायौं। उत्सव मनाऊ जिन्दगीमा मित्रहरू, सौभाग्यशाली छौँ हामीलाई। र भगवानले आज फेरि हामीलाई जिन्दगी दिएको चाहिँ किनभने सद्धर्म गर्नको लागि, सत्कर्म गरेर जीवन सफल बनाउन भगवानले यो जिन्दगी दिनुभएको छ। एकताली सबैले जोरदार तालीका साथ आफ्नो जीवन जगाउने काम गर्नु। सबै जोरदार ताली खुसीमा मित्रहरू, मुस्कुराएर है प्रभु, मुस्कुराएर है, यो अनुहार भगवानको अनुहार हो है। मुस्कुराएर बसौँ, खुसीले, आनन्दले बसौँ, उत्साहले, प्रेमले बसौँ, किनकि जीवनको कुनै भरोसा छैन। अहिले यतिखेर बिहान यति बज्दैछ, यो बजेभित्रमा लाखौं मान्छे मरिसकेका छन्। तर हामीलाई भगवानले बडो प्रेम, स्नेह र उपहारका रूपमा यो जिन्दगी दिनुभएको छ। अब पनि नहाँसे कहिले हाँस्ने मित्रहरू? अब पनि खुसी नभए कहिले हुने मित्रहरू? त्यसकारणले जिन्दगी त हाँसेर बाँच्नुपर्छ, नाचेर बाँच्नुपर्छ, त्योभन्दा अलिक माथि उठेर खुलेर बाँच्नुपर्छ, त्योभन्दा धेरै माथि उठेर सबैलाई आदर सम्मान दिव्य प्रेम गरेर बाँच्नुपर्छ। आहा, कस्तो सुन्दर छ प्रभु यो जीवन, कति आनन्दमय छ यो जीवन। त्यसैले यो सेसनभरि सबैजना मुस्कुराएर बस्नुहोला है प्रभु। म यहाँलाई सत सत निवेदन गर्न चाहन्छु, जो हाँस्छ उही मात्रै बाँच्छ अब, किनभने यी बाढी पीडित, यी कोरोना, यी भूकम्पले अझै कति दुःख दिने हो, हामीलाई केही थाहै छैन। तर हामीले हाम्रो जीवनशैलीलाई वैदिक जीवनशैलीसँग जोड्यौँ भने यस्ता कोरोनादेखि लिएर यी कुनै महामारीले हामीलाई केही गर्न सक्ने छैनन्। हामी हाँसी खुसीको जीवन, आनन्दको जीवन, उत्साहमय जीवन जिएर धरतीमा जन्मेको जीवनलाई सफल बनाउन सक्नेछौँ। न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरम। योगको अग्निमा जीवनलाई प्रदीप्त गरेर शारीरिक मानसिक रूपमा पूर्ण स्वस्थ हुने, जीवनलाई सम्पूर्ण रूपले परिष्कृत गरेर एउटा अनुशासित जीवन जिउने, जीवनमा चरित्रको ज्योति जगाउने, जीवनमा राष्ट्रभक्ति जगाउने, जीवनमा प्राणीप्रति दिव्य प्रेम गर्ने, वसुधैव कुटुम्बको भावनालाई आत्मसात गर्ने, र जीवनलाई मोक्ष प्राप्ति गर्ने पवित्र भावनाका साथ यो साधनामा जुट्नुभएका, यो जुम प्रविधिमा फेसबुक मार्फत जोडिनुभएका यहाँहरू सबै मेरा अत्यन्तै आदरणीय हुनुहुन्छ, वन्दनीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ। सम्पूर्ण सहभागी रहनुभएका वन्दनीय पूजनीय शक्ति स्वरूपा दिदीबहिनी, देवता स्वरूप दाजुभाइहरूलाई म योग साधक ललित शंकर योगी यो मंगलमय बिहानी, यो पवित्र बिहानी, यो ब्रह्म मुहुर्तमा अन्तरात्मादेखि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। यहाँहरू सबैलाई अत्यन्तै आदर, सम्मान र दिव्य प्रेम गर्न चाहन्छु र भगवानसँग प्रार्थना गर्न चाहन्छु यहाँहरू सबैको जीवन आरोग्य, सुख, शान्ति, समृद्धशाली बनोस् र दीर्घायु जीवन जिएर धरतीमा जन्मेको जीवन सफल बनोस्। यो मंगलमय बिहानीमा यहाँहरू सबैको सुखद जीवनको लागि म भगवानसँग प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, अब भने हामी आजको सेसनलाई सुरु गर्नेछौँ र आज मलाई आशा विश्वास छ आजको यो सेसनले यहाँहरू सबैलाई एउटा स्वस्थ जीवन, निरोगी जीवन, सुखमय जीवन, आनन्दमय जीवन, प्रेममय जीवन, चरित्रमय जीवन, धर्ममय जीवन जिएर धरतीमा जन्मेको जीवनलाई सफल बनाउन मार्ग प्रशस्त गर्दछ। आजैदेखिको दिनदेखि यहाँको जीवनका दुःख अशान्ति मेटिएर जानेछन्। तनाव, चिन्ता, कथा, व्यथा, पीडा सबबाट दूर भएर सुख, शान्ति, आनन्द, प्रेम, सद्भावमय जीवन यहाँहरूको बन्नेछ आजैदेखि। र यो क्लासभरि मुस्कुराएर बस्नुहोला, खुसीले बस्नुहोला, आनन्दले बस्नुहोला, उत्साहले बस्नुहोला। किनकि मित्रहरू, यो चराचर जगतमा मानव जीवनभन्दा उत्कृष्ट चिज अरू केही पनि छैन र आउने दिनमा हुनेवाला पनि छैन। त्यसैले यो मानव जीवन जुन उत्कृष्ट जीवन भगवानले दिएको छ, जीवनमा रोग, व्याधि, दुःख, कष्ट, तनाव, चिन्ता, कथा, व्यथा, पीडा हुनुपर्ने दूर दूर तक कुनै सम्बन्ध छैन जिन्दगीमा। त्यस्तो परम पावन जीवन भगवानले उपहारमा दिनुभएको छ। भगवानप्रति सत सत वन्दन नमन गरौँ, यो जीवन धन्य बन्दछ। क्षणभर पनि हामीले क्षणभङ्गुर संसार, यो गोरख धन्दाबाट मनलाई माथि उठाएर भगवानमा शरणागति भयौँ भने क्षणैभरमा हामीलाई जीवन मुक्ति प्राप्त हुनेछ। यस्तो छ जीवनको सूत्र। कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सुन हुनुपर्छ हामीले त छुँदा पनि। यसका लागि नेपालीले राम्रो मान्छे हुनु पर्यो, राम्रो मान्छे हुनलाई मनको मैलो धुनु पर्यो, राम्रो मान्छे हुनलाई मनको मैलो धुनु पर्यो। मित्रहरू, मनमा मैलो बोकेर धार्मिक बनिँदैन है, आध्यात्मिक बनिँदैन है, भगवान त भेट्दै भेटिँदैन है प्रभु, यो भ्रममा कोही नजिए हुन्छ। त्यसकारणले अब हामी आजको सेसनमा मनको मैलो धुएर जीवनमा ज्ञानको ज्योतिले जीवनलाई प्रकाशमय बनाउने सत्कार्य गर्नेछौँ। एकपल्ट फेरि पनि खुसीले ताली बजाउँ सबैले मित्रहरू, जोरदार साथ ताली बजाउँ सबैले प्रेमपूर्वक। मित्रहरू, यो ताली किन बजाउने भन्दाखेरि यो ताली बजाएपछि जीवनी शक्ति जागृत हुन्छ। तपाईँले ठुलो वृक्षको मुनि गएर चाहिँ त्यो वृक्षभरि चरा बसेका हुन्छन्, तल गएर ताली बजाउनु भयो भने ती सबै चराहरू उड्छन्। त्यस्तै हामीले पटक पटक ताली बजायौँ भने जीवनका असत अविद्याहरू हट्नेछन्, जीवनमा ज्ञानको ज्योति जागृत हुनेछ, जीवनी शक्ति जागृत हुनेछ। म त हजुरलाई यति पनि भन्छु, मात्रै ताली बजाएर अन्तिम श्वाससम्म स्वस्थ र निरोगी जीवन हामी जिउन सक्छौँ। त्यो सूत्र पनि आज म यहाँहरूलाई बताउने छु। खुसियालीका साथ बस्नुहोला। र मित्रहरू, मनको मैलो पखाल्ने थुप्रै विधाहरू हामीसँग छन्। मित्रहरू, एक मन्त्र ज्ञानको ज्योति जगाउनुको लागि, एक मन्त्र हाम्रो बुद्धिलाई प्रखर बनाउनुको लागि र एक मन्त्र जीवनलाई पुरै आध्यात्मिक बनाएर प्रभु प्राप्तिको लागि, त्यो मन्त्र हो गायत्री महामन्त्र। संसारमा मानिसले मानिसकै विकासको लागि, मानिसकै भलाइको लागि बनाएका यन्त्र, तन्त्र, जन्त्र भन्दा पनि लाखौं गुणा माथि छ गायत्री महामन्त्र। यदि हामीले मन वचन कर्मले परम पावन भएर गायत्री महामन्त्रको जप गर्यौं भने क्षणभरमा जीवनका सम्पूर्ण असत अविद्याहरू दूर हुनेछन् र जीवनमा ज्ञानको ज्योति प्रकाशित हुनेछ। जुन दिन ज्ञानको ज्योति प्रकाशित हुनेछ, फेरि जीवनमा कहिले अन्धकार हुने छैन। आउनुहोस्, अब हामी एकैछिन आँखा बन्द गरेर जीवनको ज्योति जगाउने, मनको मैलो पखाल्ने सत्कार्यमा लाग्नेछौँ। बिल्कुल जहाँ हुनुहुन्छ सिधा भएर बस्नुहोस्, Please be seated comfortably. Gently close your eyes, close your mouth, place your hands on your knee. बिल्कुल सिधा भएर बस्नुहोस्। जहाँ सोफाइमा, कुर्सीमा जहाँ बस्नुहोस् हजुरहरू, जिउलाई सिधा गर्नुहोस्, किनकि हाम्रो जुन रिडको हड्डी छ नि, स्पाइनल कोलम, रिडको हड्डी भएर हाम्रो जीवनी शक्ति चल्ने गर्छ। अनि हामी निहुरेर बस्यौँ भने, अडेस लागेर बस्यौँ भने त्यो जीवनी शक्ति अवरुद्ध हुन्छ अनि हाम्रो अनुहारमा खुसी आउँदै आउँदैन। हामीले भनेको कुरा नि बुझ्न सक्दैनौँ। त्यसैले यो क्लासभरि बिल्कुल ढाडलाई सिधा गरेर, अनुहार हँसिलो बनाएर, आँखा बन्द गरेर एकैछिन शान्त बन्नुहोस्। र एकछिन हामी अब यो क्षणभङ्गुर संसार, यो गोरख धन्दा, यी छोड्नुपर्ने घर परिवार र छोड्नुपर्ने यो नश्वर शरीरलाई पनि भुलेर एकैछिन आत्मा चेतना, गुरु चेतना, ऋषि चेतना, ब्रह्म चेतना र ब्रह्मभन्दा पनि माथि त्यो दिव्य चेतनामा एकाग्र बनौँ। हरेक कर्मको सुरुवात भगवानको भक्तिबाट। एकैछिन आफ्नो शरीरलाई भुलेर नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैन क्लेदयन्ताप न शोषयति मारुतः। न शस्त्रले काट्छ मलाई, न हावाले उडाउँछ, न गलाउँछ पानीले, न अग्निले जलाउँछ। म त यो शरीर होइन, त्यो ज्योति स्वरूप आत्मा हुँ। योगेश्वर भगवान कृष्णले श्रीमद् भागवत गीतामा यति सुन्दर ढङ्गले हाम्रो व्याख्या गर्नुभएको छ। बिल्कुल आँखा बन्द गरेर आफ्नै आत्मा चेतनामा एकछिन एकाग्र बनौँ। ब्रह्म चेतनामा, गुरु चेतनामा, ऋषि चेतनामा, दिव्य चेतनामा एक क्षण पनि मात्रै एकाग्र बन्यौँ भने पुरा जीवन मुक्ति प्राप्त हुन्छ हामीलाई। यही त सत्य हो जीवनको। अब एकैछिन मनमा नै प्रार्थना गरौँ, जुन भगवानको असीम कृपाले हामीले यो मानव जीवन पाएका छौँ, हामी ज्यादै नै सौभाग्यशाली छौँ, किनकि यो चराचर जगतमा मानव जीवन भन्दा उत्कृष्ट चिज अरू केही पनि छैन, आउने भविष्यमा केही बन्नेवाला पनि छैन। त्यस्तो सुन्दर, शान्त, समृद्ध, संसारकै सर्वोत्तम, अरबौं खरबौंमा किन्न नपाइने यस्तो जीवन उपहारमा दिनुभएकोमा भगवानप्रति सत सत वन्दन नमन गरौँ, श्रद्धा भक्ति र विश्वास प्रकट गरौँ। यही जीवनको मूल धर्म हुनेछ। यही मूल धर्मले हाम्रो जीवनको रक्षा सुरक्षा गर्नेछ। र भगवानमा शरणागति भएर आज प्रार्थना गरौँ हात जोडेर कि हे जगदीश्वर प्रभु, हे सर्वेश्वर, सर्वाधार, सर्वशक्तिमान, अजन्मा, निरञ्जन, निराकार, दयालु, न्यायकारी, सच्चिदानन्द स्वरूप प्रभु, अबको हाम्रो बाँकी जीवन शरीर स्वस्थ बनोस्, मन शान्त बनोस्, जीवन धर्ममय बनोस्, जीवन चरित्रमय बनोस्, अनि हामी हरेक नेपालीका मन मस्तिष्कमा अनन्त अनन्त देशभक्तिको भावना जागोस्, राष्ट्र प्रेमको भावना जागोस्, देशवासीप्रति अगाध श्रद्धा, भक्ति र विश्वास जागोस्। यही हाम्रो राष्ट्र धर्म हुनेछ। यो राष्ट्र धर्मले यो देश र देशवासीको कल्याण गर्नेछ। भगवानको असीम कृपाले जुन मानव जीवन हामीलाई प्राप्त छ, यो जीवन संसारका सम्पूर्ण मानव र प्राणीहरूको रक्षा सुरक्षा गर्नको लागि हो र जन जनमा ज्ञानको ज्योति जगाएर, शान्तिको सन्देश फैलाएर, प्रेमको सन्देश फैलाएर यो संसारलाई सुखमय संसार, स्वर्गमय संसार बनाउन भगवानले हामीलाई मानव जीवनमा नियुक्ति गरेर धरतीमा पठाउनु। मित्रहरू, यस्तो आदर्श उद्देश्यका साथ यहाँ पठाउनु भएको छ। यदि हामीले भगवानको उद्देश्यमा हिँड्यौँ भने एक क्षण पनि तपाईँलाई कहिले दुःख हुँदैन, रोग व्याधि त लाग्दै लाग्दैन, अकाल मृत्यु कहिल्यै हुँदैन। 100 वर्ष बाँचेर हामी हाँसी हाँसी इच्छा मृत्यु हामीले पाउन सक्छौँ। मित्रहरू, भगवानको उद्देश्य के हो भने हामीलाई पठाएको जन जनमा ज्ञानको ज्योति जगाउने, शान्तिको सन्देश फैलाउने, प्रेमको सन्देश फैलाउने, हर एकलाई भगवानको रूपमा देख्ने, आदर सम्मान र प्रेम गरेर सुखमय संसार, यो धरतीलाई स्वर्ग बनाउन भगवानले हामीलाई पठाउनु भएको छ। आजैदेखि भगवानले जुन उद्देश्यका साथ धरतीमा पठाउनु भयो, हे भगवान, म आजदेखि प्रभुकै उद्देश्यमा चल्नेछु भन्न संकल्प मात्रै गरौँ। अहिले तपाईँलाई यही जुममा बस्दा बस्दै शक्ति प्राप्त भएको अनुभूति यही हुनेछ। त्यस्तो छ यो संसारको नियम।
यो भगवतमय संसार हो यो। आउनुहोस्, यिनै मंगलमय भावनाका साथ अब हामी भगवानको सर्वोपरि नाम ओम तस्य वाचक प्रणवः ओमको जप गर्नेछौँ। क्षणभरकै जपले अहिल्यैदेखि आजैदेखि जीवनका दुःख दिने यी अज्ञानताहरू सबै दूर हुनेछन् र जीवनमा ज्ञानको ज्योति जाग्नेछ। मित्रहरू, जबसम्म आँखा खोल्नुहोस् भन्दिन, आँखा बन्द राख्नुहोला, किनकि आँखा खोलियो भने आँखाले जे देख्छ मन त्यहीँ जान्छ र त्यहीँ विवेचना गर्न थाल्छ। हामी उतै अल्मलिन्छौँ, यता सुन्दैनौँ हामीले। आँखा बन्द गरेर आज कान सिर्फ मतिर लगाउनुहोला, ध्यान भगवानमा लगाउनुहोला। आजको दिनमा, आजको यो सेसनबाट जति हामी आएका छौँ सबको जिन्दगी परिवर्तन हुनेवाला छ। तपाईँले जिन्दगीको एउटा नयाँ सूत्र देख्न पाउनुहुनेछ, तपाईँको जीवनको ज्योति जागृत हुनेछ आज। किनकि मित्रहरू, जीवनको कोही भरोसा छैन, अभी नै तो कभी नै। प्रत्येक क्षण जीवनको अन्तिम क्षण हो, प्रत्येक श्वास जीवनको अन्तिम श्वास हो। हर श्वासमा प्रभु प्रेममय जीवन जिउनुपर्छ मित्रहरू। भोलि गरौँला नभन्नुहोस्, भोलि कसैले देखेको छैन, भोलि आउनेवालै छैन। Every moment is the last moment of life, every breath is the last breath of life. प्रत्येक क्षण, अहिले म ललित शंकर योगी बोल्दैछु, अहिले मेरो श्वास बन्द भयो भने मैले कहिल्यै केही गर्नै पाउँदिनँ। त्यस कारणले मित्रहरू, यो सास बन्द नहुँदै, सधैँको लागि आँखा बन्द नहुँदै हरेक मान्छेलाई र प्राणीलाई भगवानकै रूपमा आदर गरौँ, आफैले सम्मान गरौँ, नमस्कार गरौँ, यी मुखले सबैलाई पवित्र वचन बोलौँ। यही धर्म हो, यही अध्यात्म हो, भगवान प्राप्तिको सही राजमार्ग यही हो मित्रहरू। आउनुहोस्, अब यिनै मंगलमय भावनाका साथ हामी तीन पटक सबैले ओमको जप गर्नेछौँ। भर्नुहोस् लामो श्वास। स्वः वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनौ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्नः शुभः। ओंकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदां मोक्षदां चैव ओंकाराय नमो नमः। ॐ शान्ति शान्ति शान्तिः। सबैजना आँखा बन्द गरेर मौन रहनुहोला र ठिक यति बेला भगवानसँग प्रार्थना गरौँ कि हे सच्चिदानन्द स्वरूप प्रभु, हे सर्वेश्वर भगवान, भगवानको असीम कृपाले ठिक यति बेला म भित्र अनन्त अनन्त भावनाले सकारात्मक भावनाहरू पल्लवित भइरहेका छन्, कमलको फूल फुले जस्तो।
मेरो शरीरको हर नस नाडी नसा नसा एक एक अङ्ग अङ्ग नै सकारात्मक भइरहेका छन्। आदरणीय मित्रहरू, जुन दिन हाम्रो हरेक श्वासमा सकारात्मक विचार, सकारात्मक भावना, सकारात्मक सोचको सुरुवात हुनेछ, त्यही दिनदेखि हाम्रा जिन्दगीका सम्पूर्ण समस्याको परिसमाप्ति हुनेछ र सुख शान्ति ऐश्वर्यको प्राप्ति हुनेछ। नेगेटिभ विचारले जिन्दगीलाई तहस नहस गर्नेछ, बर्बादी गर्नेछ। जीवन सकारात्मक विचारका लागि, भावनाको लागि, शान्तिको लागि, आनन्दको लागि, प्रेमको लागि हो मित्रहरू। र जीवन यसरी बदल्नको लागि हामीलाई सहयोग गर्ने यो संसारकै एकमात्र पराविद्या छ, जसको नाम हो योग, योग अनि योग। मित्रहरू, योग त्यो अनन्त शक्तिको नाम हो जसले हरेक मान्छेको शरीरभित्र ऊर्जा शक्तिको जागृत गरेर, दैवी शक्तिको जागृत गरेर, ज्ञान, ध्यान, सतज्ञान, सतबुद्धि, सतभाव, सतविद्या, सच्चरित्रको जागृत गरेर हाम्रो जीवन व्यवहारमा आइपर्ने प्रत्येक समस्याहरूलाई बडो सरल ढङ्गले र सहज तरिकाले समाधान गर्ने शक्ति र भक्ति हामीलाई प्राप्त हुन्छ। यसो भएको हुँदा हर दिन मङ्गलमय बिहानीमा, यो पवित्र बिहानीमा, यो ब्रह्म मुहुर्तमा उठेर भगवान प्रति सत सत वन्दन नमन गर्दै, प्राणी मात्रको भलाइको कामना गर्दै गरौँ योग, रहौँ निरोग, जहाँ योग त्यहाँ निरोग। हाम्रो सौभाग्य हो कि नेपाल योगको जन्मभूमि हो। आज विश्वभरि फैलिएको योग नेपालबाटै फैलिएको हो। यसमा हामीले गर्व गर्नुपर्छ। भगवान शिव आदि गुरु महायोगी हुनुहुन्छ। भगवान शिवले उच्च हिमशिखरमा बसेर 84 लाख साधना गरेर त्रिकालदर्शी बन्नुभएको संसारको अन्तिम इतिहास हो र इतिहासलाई विश्वले सत सत नमन गरेको छ, स्वीकार गरेको छ। आज पूर्वदेखि पश्चिमी मुलुकसम्म जोड्ने आज योग भएको छ। East or west, yoga is the best भएको छ र संसारको अहिले ग्रेटेस्ट मास मुभमेन्ट, सबभन्दा बढी मान्छेको भिड यही योगमा जम्मा भएको छ मित्रहरू। त्यो योग हामी नेपाल योगको जन्मभूमि हो। नेपाल आमाप्रति, भगवान शिवप्रति मनैबाट सत सत वन्दन नमन गरौँ, किनकि मित्रहरू यो एक भगवान शिवको तपस्थली, यो बुद्ध भूमि, यो ज्ञान भूमि, यो तपोभूमि, यो शान्त भूमि, माता सीताको भूमि, राजा जनक विधेयी जनक भनेको जनक भूमि, यस्तो यज्ञ भूमि, हजारौं ऋषि मुनिहरूको यो दिव्य भूमि, महर्षि पतञ्जलिको भूमि, पाणिनीको तपोभूमि, वेदव्यासको भूमि, यस्तो भूमि हामी जन्मिन पाएका छौँ। गर्वले हाम्रो शिर ठाडो हुन्छ। आज विश्वका मानिसहरू नेपालमा आएर यो दिव्यतालाई आत्मसात गर्न चाहन्छन्। हामी जन्मैले योगी छौँ, जन्मैले ज्ञानी छौँ। हामीले त कहिले पनि दुखी हुनै पर्दैन, अशान्त हुनै पर्दैन। त्यस्तो देवभूमि, त्यो यज्ञ भूमि, दैवी शक्तिको भूमिमा हामी जन्मिन पाएका छौँ र हामी बडो सौभाग्यशाली छौँ। बस यही मङ्गलमय भावना बनोस् र हर दिन मङ्गलमय बिहानीमा उठेर प्रभु भक्तिका साथ दिनको 1 घन्टा योग गरौँ। दिनमा 24 घन्टा हुन्छ, 24मा 1 घन्टा योग गरौँ, बाँकी 23 घन्टा स्वस्थ, मस्त, व्यस्त, तन्दुरुस्त जीवन बाँचौँ। आहा, कस्तो ठुलो सौभाग्य छ प्रभु हाम्रो। बस यही मङ्गलमय भावना बनोस्, जन जनको कल्याण हुनेछ। र हामी पतञ्जलि योग समिति नेपाल मार्फत यो देशका हर सम्पूर्ण नरनारीहरूलाई बिना औषधि, बिना खर्च एउटा स्वस्थ जीवन, निरोगी जीवन, सुखमय जीवन, राष्ट्रभक्तिको जीवन, मान सम्मानको जीवन दिन चाहन्छौँ, ताकि हर नेपालीको अनुहारमा मुस्कान आओस्, हर नेपालीले एक अर्कालाई आदर गरून्, सम्मान गरून्। त्यस्तो आदर्श देश बनाउने हामी सबको चाहना हो। र काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले सञ्चालन गरेको यो जुम प्रविधि छ। यसका महानायक श्रद्धेय वन्दनीय चैतन्य कृष्ण प्रभु गुरुजी हुनुहुन्छ। मलाई आज साह्रै खुसी यस कारणले लागेको छ कि चैतन्य कृष्ण प्रभुको मिसनमा जोडिने मान्छेहरू त सबै विद्वत वर्ग हुनुहुन्छ, सबै ध्यानी ज्ञानी हुनुहुन्छ, सबै सदाचारी, उपकारी, परोपकारी हुनुहुन्छ। यहाँहरू सबै जोडिनु भएका सबै नमनीय हुनुहुन्छ। म फेरि पनि यहाँहरू सबै मेरा वन्दनीय पूजनीय व्यक्तित्वहरू, देवीका साक्षात स्वरूप दिदीबहिनीहरू, देवताका साक्षात स्वरूप दाजुभाइहरूलाई फेरि पनि अन्तर्मनदेखि यहाँहरूका चरण कमलमा सत सत वन्दन नमन गर्न चाहन्छु। आदर सम्मान र प्रेम भाव व्यक्त गर्न चाहन्छु। श्रद्धेय चैतन्य कृष्ण गुरुजीले थाल्नुभएको यो अभियानले देशको गरिमा बढाइरहेको छ, देशलाई विश्वमा चिनाइरहेको छ र जन जनमा ज्ञानको ज्योति जागृत भइरहेको छ, प्रेमको सन्देश जागृत भइरहेको छ, धर्म र अध्यात्मको मोहन अगाडि बढिरहेको छ। चाँडै हाम्रो देश सुन्दर शान्त समृद्ध बनाउँछ र हामी सबैको अब मूल अभियान भनेको यो देशलाई योग र अध्यात्मको विश्वगुरु बनाउने, सम्पूर्ण नेपालीहरूलाई देवी देवता बनाउने र नेपाल भूमिलाई स्वर्ग भूमि बनाउने, ताकि विश्वका मान्छेको गन्तव्य स्थल बनाउने यस्तो अभियानमा हामी जुटेका छौँ। यो अभियानमा जुट्न पाएकोमा पनि हामी खुसी व्यक्त गरौँ। यही भावनाका साथ सबैले दुवै हातलाई माथि उठाउनुहोस्, रब गरेर तातो गर्नुहोस्, सबैले हातलाई मजाले घोट्नुहोस्, सबैले रब गरेर तातो गर्नुहोस्, तातो हातले आँखा सेक्नुहोस् र हँसिलो अनुहारले आँखा खोल्नु होला प्रभु है, हँसिलो अनुहारले है प्रभु। आउनुहोस्, अब भने हामी जीवन दर्शनका महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई बताउनेछौँ। आज हाम्रो ठुलो सौभाग्य हो, मैले हजुर सबैको दर्शन गर्ने अवसर पाएको छु, म सौभाग्यशाली भएको छु। अब भने एकैछिन हामी एउटा भजन सुनौँ र हाम्रो भक्तपुर जिल्ला पतञ्जलि योगका समादरणीय अध्यक्ष केदार खड्का दाई पनि यहाँ हुनुहुन्छ। हरिहर भक्तियोगीजी, उहाँलाई पनि कोहोस्ट गरिदिनु होला केदार खड्काज्यूलाई, उहाँले भजन बजाउनुहुन्छ र उहाँले चाहिँ आफ्नो तन मन धन सबै लगाएर यो देशका सम्पूर्ण नागरिकहरूलाई स्वस्थ र आरोग्य दिने काममा अहर्निश अखण्ड रूपमा लाग्नु भएको छ। उहाँलाई पनि हामी स्वागत गरौँ केदार खड्काज्यूलाई। र केदार खड्काज्यूले एउटा सङ्गीत बजाउनु हुनेछ, हामी एकछिन ताली बजाएर रमाइलो गर्नेछौँ है प्रभु। ल दाइ सङ्गीत बजाइदिनुहोस्, एउटा भजन बजाइदिनुहोस् एउटा एकछिन, ल प्लिज एकछिन सबैजना बडा खुसीले बस्नु होला प्रभु है।
हरि बोल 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 सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। सुखमा चाहिँ तिम्रो भगवान छेउमै पर्दैनन्, दुःख पर्दा तिम्रो पाउ छोड्दै छोड्दैनन्। जब हुन्छ रुपैयाँ संसारलाई गन्दैनन्, जब खल्ती बित्यो तिमीलाई जप्नै छोड्दैनन्। यसैले हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल।
सबले प्रेम भगवान भक्तिका साथ भगवानमा लीन भएर है प्रभु।
एक दिन जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर। जन्मिँदा तिमी रित्तै आयो, मर्दा खाली जाने हो। बाँचुन्जेल तेरो र मेरो के का लागि गर्दैछौ। जन्मिँदा तिमी रित्तै आयो, मर्दा खाली जाने हो। बाँचुन्जेल तेरो र मेरो के का लागि गर्दैछौ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। दुई दिनको जिन्दगी यो हाँसेर बिताऊ, रिस राग घमण्ड घृणा सबै हटाऊ। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरि बोल हरि बोल हरि बोल हरि बोल सबले हरि बोल। वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको ढोका खोल। हरे वैकुण्ठमा जानलाई मनको
केदार भाइ ल स्टप गरिदिनुहोस्, ल स्टप गरिदिनुहोस् ल भाइ। धेरै धेरै धन्यवाद केदार दाईलाई, धेरै धेरै धन्यवाद। र भजनले हाम्रो मन मस्तिष्कलाई जागृत गर्ने गर्छ। एकैछिन हामी प्रभुको शरणमा पुग्ने गर्दछौँ। अब भने योगका केही मूल सूत्रहरू सुन्ने बेला आयो मित्रहरू। मैले फेरि पनि निवेदन गर्ने हजुरहरूलाई, मुस्कुराएर बस्नु है प्रभु, हाँसेर बस्नु है। किन भन्नुहुन्छ भने भरे बेलुका पुक्लुक्क मर्यो भने भोलि हाँस्न मुस्कुराउन पाइँदैन है प्रभु, अरूलाई नमस्कार गर्न पनि पाइँदैन है, केही बोल्न पनि पाइँदैन। अहिले नै हो है प्रभु, अहिले हामी जीवित छौँ है, खुसीले बसौँ है, आनन्दले प्रेमले बसौँ है। तपाईँ हामीलाई देखेर अरू मान्छे पनि हामी जस्तै बन्न चाहौँ, त्यस्तो आदर्श जिन्दगी जिउनुपर्छ। यो हाँस्ने जस्तो सुकै परिस्थिति आए पनि यो हाँस्ने मुस्कुराउने कला, यो विज्ञान, यो अध्यात्मलाई सिक्यो भने हामी सबैको प्रिय पात्र बन्छौँ, सबैको सम्मानको पात्र बन्दछौँ। दुःखमा आँसु बगाएर होइन, आशा जगाएर जीवनलाई जित्नुपर्छ, किनकि आँसुले दुःखको निवारण गर्दैन। हरेक घटनामा राम्रो हेर्ने पक्षले जीवन सधैँ उज्यालो बन्छ मित्रहरू। कस्तो राम्रो छ जिन्दगीको सूत्र। आउनुहोस् अब मूल कुरा, हामीले धर्म गर्न, कर्म गर्न, व्यापार व्यवसाय जे गर्न पनि, यही जुममा बस्न पनि सबभन्दा पहिले चाहिन्छ शरीर स्वस्थ हुनुपर्छ मित्रहरू। हेर्नुहोस्, यदि शरीरमा रोग लाग्यो भने मन दुखी हुन्छ अनि अगाडि खालि मृत्यु मात्रै देखा पर्छ, बडा दुःखले मर्नुपर्छ। जीवनको पहिलो सुख निरोगी तनमन, दोस्रो सुख इमान्दारीको धन। कस्तो राम्रो छ हेर्नुहोस्, भ्रष्टाचार गरेको धनले, बेइमानी गरेर कमाएको धनले, अरूलाई ठगेको धनले परिवारमा सुख हुँदैन मित्रहरू, बरु भोकै बस्नु राम्रो हुन्छ। कारणले पहिलो सुख निरोगी तनमन, दोस्रो सुख इमान्दारीको धन। तर निरोगी तनमन कसरी बन्छ त? अब यसको मूल सूत्र हजुरलाई म बताउँछु। र मित्रहरू, यो योग चाहिँ सुनेर हुँदैन प्रभु, गर्नै पर्छ है। आज चाहिँ हामी गर्दैनौँ, कुनै दिन फेरि यहाँहरूलाई गराउँला। र हाम्रो जुन यो शरीर देख्नु भएको छ, यहाँ तिनवटा शरीर छ। यो देखिने स्थूल शरीर, अर्को छ सूक्ष्म शरीर जसलाई मन भनिन्छ, र अर्को छ कारण शरीर जसलाई हामी आत्मा भन्छौँ। अब हेर्नु, शरीरले सुख खोज्छ, मनले शान्ति खोज्छ र आत्माले आनन्द खोज्छ। फरक फरक तिनवटा शरीर हेर्नुहोस् है। शरीरले सुख खोज्छ, मनले शान्ति खोज्छ र आत्माले चाहिँ आनन्द खोज्छ। अब यो प्राप्ति कसरी हुन्छ? प्राप्तिको मार्ग पनि छ मित्रहरू, यहाँ सुन्नु होला। योग आसनले शरीरलाई सुख दिन्छ किनकि शरीर निरोगी बन्छ। प्राणायामले मनलाई शान्ति दिन्छ र ध्यानले आत्मालाई आनन्द दिन्छ। शरीर, मन, आत्मा योगासन, प्राणायाम र ध्यान पाउने सुख, शान्ति, आनन्द। ऋषि मुनिले कस्तो राम्रो व्यवस्था गरेको छ प्रभु। यो व्यवस्थालाई नमान्दाखेरि आज pressure, sugar, arthritis, colitis, hepatitis, gastritis, नजाने कति रोगले मान्छे ग्रस्त भनिरहेका छन्। तर यो जीवनमा रोग लाग्नुपर्ने कुनै एउटा पनि कारण निहित छैन। त्यस्तो परम पावन शरीर स्वयं भगवानले उपहारमा दिनुभएको छ। तर हाम्रो गलत खानपान, गलत आहार विहार, गलत चिन्तन, गलत सम्बन्ध, अप्राकृतिक जीवनशैलीले गर्दाखेरि हाम्रो जीवन बर्बादी भइरहेको छ। र यहाँलाई हेर्नुहोस्, सहज योग, आनन्दमय योग, उत्साहमय योग, एडभान्स योग, पावर योग, अष्टाङ्ग योग, लय योग, भक्ति योग, राजयोग, there is so many way of yoga. थुप्रै योगहरू छन्। र योग चाहिँ सुन्ने होइन, गर्नै पर्छ। आज चाहिँ सुन्नुहोला, नमरी बाँचे परमात्माले साँचे फेरि भेटौँला, फेरि यहाँको जीवनको ज्योति जागृत गर्ने फेरि योग गरौँला। र मैले यति भने कि योगासन हामीले गर्यौँ भने शरीर सुखदायी बन्छ, प्राणायाम गर्यौँ भने यो तनाव, चिन्ता, कथा, व्यथा, पीडा दूर भएर मन शान्त बन्छ। मन क्षणभङ्गुर संसार यो आफ्नो परायबाट नि माथि उठ्नेछ र ध्यानद्वारा त हाम्रो सम्पूर्ण जीवनी शक्ति भगवानमा समाहित हुन्छ र हामी हरेक क्षण प्रभु प्रेममय जीवन, भगवानको प्रेममा आह्लादित भएर जीवन जिउन पाउनेछौँ मित्रहरू। र यो सबैको मूल आधार चाहिँ हो स्वस्थ शरीर। यदि शरीर स्वस्थ भएन भने मन पनि अस्वस्थ हुन्छ र दिमागले केही सोच्नै सक्दैन। धर्म, कर्म, व्यापार, व्यवसाय न घरमा पनि राम्रो मेलमिलाप हुँदैन मित्र। त्यसैले हामीले हरेक दिन बिहानै उठेर पहिले सोच्नुपर्ने कुरा के हो भने कुन व्यापार गर्ने, कहाँ यात्रा गर्ने, कोसँग बिहा गर्ने, के गर्ने, यो सोच्ने होइन। सबैभन्दा बिहान उठेर पहिले सोच्ने भनेको म कसरी स्वस्थ रहन्छु, यही सोच्ने हो।
यो स्वस्थ रहने उपायका बारेमा अब खानपिन आहार विहार कस्तो हुनुपर्छ, विचार कस्तो हुनुपर्छ, यो बताउँछु। योभन्दा पहिले अहिले नै 6:30 त बजिसक्यो, समयले हामीलाई साथ दिँदैन। आज समयले साथ दिएसम्म म यहाँहरूको तेस्रो नेत्र खोलेर अनुहारमा मुस्कान ल्याउने भरमग्दुर प्रयत्न गर्नेछु। भगवानको कृपा हामीलाई भइरहेको छ। प्रभु मुस्कुराएर बस्नुहोस्, आजै जिन्दगी त परिवर्तन हुनेछ। र आज म एउटा यस्तो कालजयी सूत्र यहाँलाई बताउँदैछु कि तपाईँले आजकै दिनदेखि यही सेसनदेखि हाँसेर बाँच्नुहुनेछ, तपाईँ खुसी भएर बाँच्नुहुनेछ, तपाईँलाई परिवारले पनि सम्मान गर्नेछ, सबले सम्मान गर्ने। त्यो के हो भने मित्रहरू, यो हाम्रो मुख छ नि, चतुर्मुखी ब्रह्माको चार मुख मध्ये एउटा मुख हाम्रै मुख हो। यो मुख खोल्दै नखोलौँ, बोल्दै नबोलौँ, मन सम्मति लक्षणम, यसमै आनन्द छ। तर यदि हजुरलाई यो मुख खोल्न र बोल्न मन लाग्यो भने घरैमा, बाटैमा, घाटैमा, व्यापारमा, जागिरमा, सदनमा, धर्ममा, जहाँ गए पनि यो मुख खोल्दाखेरि मुखले मधुर वचन, हितकारी वचन, सत्य वचन, प्रेमका वचन, आदरका वचन, सम्मानका वचन, राष्ट्रभक्तिका वचन अनि अमृत वचन बोलौँ। हाम्रो हर वचन बाणी बनोस्, सुन्नेलाई अझै सुनु सुनु लागोस्, मनभित्र खुसी र उत्साह जागोस्। व्यक्ति, परिवार, समाज, राष्ट्र बदल्न केही समय नै लाग्दैन मित्र। बिगार्ने यही मुखले हो, सपार्ने यही मुखले हो। यो मुखले कसैलाई गाली गलोज गर्नु हुँदैन, निन्दा चुक्ली त गर्नै हुँदैन। शास्त्र भन्दछ, जसले अरूको निन्दा चुक्ली गर्छ, अरूको कुरा काट्छ, ऊ चाहिँ सिधै नरकै जान्छ अरे। अब कता जाने इच्छा आफ्नो आफ्नो प्रभु, बाटो आफैले खन्ने। यो मुखले कहिल्यै अरूको निन्दा चुक्ली गर्नु हुँदैन, अरूको कुरा काट्नु हुँदैन। यो मुख त अमृत वचन बोलेर, बाणी बोलेर, सत्य वचन बोलेर, हितकारी वचन बोलेर, आदरणीय वचन बोलेर, राष्ट्रभक्तिका वचन बोलेर जन जनको जीवनमा ज्ञानको ज्योति जगाउन भगवानले यो मुख दिएको। धर्मशास्त्रले कति राम्रो भनेको छ हेर्नुहोस्। हाम्रा जुन यो अङ्गहरू पञ्चकर्मेन्द्रिय, ज्ञानेन्द्रिय जति पनि छन्, यसको काम के हो भनेर पनि धर्मशास्त्रले लेखिदिएको छ। के लेखेको छ? विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बालाभिरी के फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो जीवन उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। प्रभु सुन्नुहोस् है, कति राम्रो छ प्रभु। ईशावास्यमिदं सर्वं यत किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जितः मा गृध कस्य स्विधनम्। धर्मशास्त्रले त यतिसम्म भनेको छ कि एक क्षण पनि दुखी हुनै पर्दैन, कहिले तनाव चिन्ता हुनै पर्दैन। त्यस्तो आदरणीय जीवन, त्यस्तो वन्दनीय जीवन, त्यस्तो पूजनीय जीवन दिएको छ। बस म यति गर्न चाहन्छु। भगवान कृष्ण भन्नुहुन्छ, ईश्वर सर्वभूतानां हृदयसे अर्जुन तिष्ठति। हे अर्जुन, तिमी भगवान खोज्न कहाँ जाँदैछौ? भगवान स्वयं तिमी भित्र हुनुहुन्छ। भगवान हरेक मान्छे भित्र, हरेक प्राणीमा, सृष्टिको कण कणमा हुनुहुन्छ। तिमीले भगवान भेट्न कहीँ जानु पर्दैन। तिमी भगवान भेट्न चाहन्छौ भने, भगवानको दर्शन गर्न चाहन्छौ भने, भगवानको परम भक्त बन्न चाहन्छौ भने हर मान्छेलाई भगवानकै रूपमा आदर गर, सम्मान गर, प्रेम गर। तिमी भगवानको महान भक्त बन्नेछौ। भगवानको साक्षात दर्शन तिमीलाई भन्नेछ। योगस्थ कुरु कर्माणि संगम त्यक्त्वा धनञ्जय सिद्ध्या सिद्ध्यो समो भूत्वा समत्वम योग उच्यते। मित्रहरू, तर हाम्रो समाजमा नारी पुरुषको भेदभाव, जातीय भेदभावले हामी धार्मिक बन्न सकेनौँ मित्रहरू। भगवानको सन्तानलाई जसले भेदभाव गर्छ नि, त्यो भगवानलाई नै भेदभाव गरेको हो नि, भगवानलाई नै अनाहक गरेको हो नि, भगवानलाई अपमान गरेको हो नि मित्रहरू। संसारमा कोही जात छैन, हामी एउटै भगवानका सन्तान हौँ। हामीमा एउटै श्वास चल्छ, एउटै रगत चल्छ। रगत सबैको रातो हुन्छ, रगत सबैको तातो हुन्छ मित्रहरू। योगेश्वर भगवान कृष्ण भन्नुहुन्छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैव श्रपा केचः पण्डितः समदर्शिना। मान्छे ज्ञानी नभइकन धार्मिक हुनै सक्दैन, आध्यात्मिक हुनै सक्दैन, भगवान भेट्न त दूरको कुरा हो। तर ज्ञानी कसलाई भन्ने मित्रहरू, एकछिन सोच्नुहोस् हजुरहरूले पनि। ज्ञानी मान्छे त्यही हो जसले सम्पूर्ण मानव प्राणी जीवहरूलाई एउटै आँखाले हेर्छ र एउटै सम्मान गर्छ, ऊ मात्रै ज्ञानी हो। गाई हात्ती र चण्डाल कुत्ता सर्वज्ञ ब्राह्मण ज्ञानीका दृष्टिमा एकै ठहर छन्, बुझ अर्जुन। तर हाम्रो त घरभित्रै भेदभाव छ, हाम्रो जातीय भेदभाव छ। अरे भाइ, मान्छेको जात त मान्छे मात्रै हो प्रभु, मान्छे कहाँ ठुलो? भगवानले मानव बनाउनु भयो, हामीले यहाँ जात जन्मायौँ, जातमा पनि विभेद जन्मायौँ। हामी यस्तो अपराधी को होला संसारमा, सोच्नुहोस् एकछिन। यदि हजुर जसले मलाई आज सुन्दै हुनुहुन्छ, यदि तपाईँको मनमा पनि म ठुलो जात म सानो जात भन्ने विभेद छ भने तपाईँ धार्मिक जीवन जिउन सक्नुहुन्न मित्र, तपाईँलाई अपराधको जिन्दगी जिउँदै हुनुहुन्छ। जसले मान्छेमा विभेद गर्छ, मान्छेलाई हेला होचो गर्छ, त्यो भगवानलाई विभेद गरेको हो, भगवानलाई हेला होचो गरेको। किनकि हरेक मान्छे उही परमपिता परमेश्वरको सन्तान हो, हामी अरू कोही होइनौँ। विश्वका सम्पूर्ण मानव, सम्पूर्ण प्राणीहरू एउटै भगवानको सन्तान हुन्। यदि तपाईँले आफूलाई धार्मिक सोच्दै हुनुहुन्छ भने, तपाईँले आध्यात्मिक सोच्दै हुनुहुन्छ भने, भगवानको भक्त सोच्दै हुनुहुन्छ भने, भगवान भक्तको दृष्टि कस्तो हुनुपर्छ त? शास्त्रले प्रश्न गरेको छ। यो माम पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। भगवान के भन्नुहुन्छ? जो धार्मिक छ, जो ज्ञानी छ, जसले मलाई पाउन चाहन्छ, त्यसले त हर मान्छेमा, हर प्राणीमा, कण कणमा सिर्फ मलाई नै देख्छ। त हरेक मान्छे भित्रै त्यो भगवान छ भने फेरि मान्छेलाई विभेद गरेपछि त हामीले भगवानलाई कति विभेद गर्यौँ मित्रहरू, भगवान कति अपमान गर्यौँ मित्रहरू हामीले। त्यसकारणले मन्दिर र मस्जिद, चर्च र गुम्बामा गएर एउटै मात्रै प्रार्थना गर्ने हो मित्रहरू। तपाईँ हामी सबै मन्दिर गएका छौँ, जुन पशुपतिमा लामो मान्छेको लाइन लाग्छ नि, त्यो भक्तको लाइन हो नि, सबै माग्नेको लाइन हो मित्रहरू। कतिखेर अगाडि पुगेर माग्न सुरु गर्छ, लामो लिस्ट छ हाम्रो माग्नेको, डिमान्ड स्लिप लामो छ, हेर्नुहोस् छैन। र मित्रहरू, मन्दिर र मस्जिद, चर्च गुम्बामा जाने एउटै मात्रै कारण छ। मन्दिर जाने मात्रै एउटा कारण, त्यो कारण के भने भगवानले जुन यस्तो संसारकै विशिष्ट जिन्दगी दिनुभयो, यो जीवन दिए बापत भगवानमा कृतज्ञता व्यक्त गर्न, भगवानलाई आभार व्यक्त गर्न मात्रै मन्दिर जाने हो। मन्दिर गएर फेरि माग्न थाल्ने होइन मित्रहरू। मागेर कुनै चिज प्राप्त हुँदैन। माग्ने मान्छे कहिल्यै कहिल्यै सुखी हुँदैन मित्रहरू। र मन्दिरमा गएर गर्ने एउटै मात्रै प्रार्थना छ, एक वैदिक प्रार्थना छ, त्यो के? ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। हे जगदीश्वर प्रभु, संसारका सम्पूर्ण प्राणीहरू स्वस्थ रहौँ, निरोगी रहौँ, सबले खान लाउन पाउन्, हरेकको जीवन सुख शान्तिले बितोस्, हरेकलाई दीर्घायु जीवन प्राप्त होस्, कोही रोगी नबनुन्, कोही दुखी नबनुन्, कोही अशान्त नबनुन्, कोही भोकै नमरुन्, कसो अकाल मृत्यु नहोस्। यसरी संसारका सम्पूर्ण प्राणीहरूको भलाइमा जुन कामना गर्छौँ त्यसभित्र आफू पनि परिन्छ। तर जसले गर्दा आफ्नो लागि चाहिँ हे प्रभु मलाई धन देऊ, बल देऊ, छोरीलाई धनी ज्वाइँ दिलाइदेऊ, छोरालाई धनी बुहारी दिलाइदेऊ र माग्न थाल्छ, त्यो स्वार्थी मान्छे हो। स्वार्थी मान्छे कहिल्यै सुखी हुनै सक्दैन, आरोग्य हुनै सक्दैन, अनुहार हँसिलो कहिले हुनै सक्दैन, उसँग स्वार्थ छ। त्यसैले मन्दिरमा गएर संसारकै मान्छे मात्रै होइन प्राणीको भलाइको कामना गरौँ, तपाईँ भगवानको परम भक्त बन्नुहुनेछ, भगवानको प्रिय पात्र बन्नुहुनेछ। भगवानलाई अरू कुनै पूजाको जरुरत छैन। मन्मना भव मदभक्तो मध्याजीमा नमस्कुरु मामे वैश्यसि सत्यम ते प्रतिजाने प्रियोसि मे। भगवान कृष्ण आफै भन्नुहुन्छ, हे अर्जुन, तिम्रो मनमा मलाई राख या तिम्रो मन मलाई देऊ, यति गरे पुग्छ मलाई। तर आज हामी नुहाउने धुवाउने स्याउ सुन्तला केरा खोज्यौँ, भगवानको पूजा पनि गर्यौँ, तर मन चाहिँ हाम्रो अन्तै लागिरह्यो मित्रहरू। यो मन भगवानमा लागेन। एकछिन त हामी भगवानमा लागे जस्तो हुन्छ, फेरि मन यतै कामनातिर दौडिन थाल्छ। शास्त्र भन्दछ, कामना क्रोधया लोभ यिनै हुन् आत्मनाशक, नरकका द्वार हुन् पार्थ यिनको त्यागै सलायक। आउनुहोस्, अब म यहाँलाई अघि पनि बताएँ, शरीर मन आत्मा कुरा बताएँ, योगासन प्राणायाम ध्यान बताएँ। यो प्राणायाम छ नि, एउटा प्राणायाम छ अनुलोम विलोम भन्ने प्राणायाम, देब्रेबाट सास भर्ने दाहिनेबाट छोड्ने, दाहिनेबाट भर्ने देब्रेबाट छोड्ने। यो अनुलोम विलोम प्राणायामले हाम्रा जीवनका यस्ता अज्ञानताहरूलाई समूल नष्ट गरेर जीवनमा ज्ञानको ज्योति जगाउनु छ मित्रहरू। जबसम्म हामी ज्ञानी हुँदैनौँ नि, धार्मिक त सम्भावनै छैन, अध्यात्म अझै पर, भगवान त कति पर कति पर। यो मैले भनेको होइन, वेद कुरान पुराण गीता सब ठाउँमा यही कुरा लेखिएको छ। म त श्रोतीय मान्छे हो मित्र। असंशयम महाबाहो मनो दुर्निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। भगवान कृष्ण भन्नुहुन्छ, हजारौं घण्टाको प्रवचन सुन्नुभन्दा पनि आधा घण्टा आँखा बन्द गरेर तिमी ध्यान गर, तिमीले मलाई प्राप्त गर्नेछौ। कस्तो सुन्दरता छ मित्रहरू। र जबसम्म हरेक कुरामा समभाव समत्व हुँदैन नि, मान्छे धार्मिक हुन सक्छ। भगवान भन्नुहुन्छ समत्वम योग उच्यते। दुःख सुख मान अपमान आफ्नो पराय सबमा जब हामी एक हुन्छौँ, हामीले कुनै धर्म गर्नै पर्दैन, त्यही धर्म हो।
तर मान्छेलाई भेदभाव गरेर, मान्छेको चित्त दुखाएर, अरूका निन्दा चुक्ली गरेर, तनाव लिएर फेरि भगवानको प्रार्थनाको कुनै अर्थ छैन मित्रहरू। यस्तो आदर्श जीवन भगवानले दिनुभएको छ। भगवान भक्ति सबभन्दा सजिलो मित्रहरू, किनकि मित्रहरू हेर्नुहोस्, नाङ्गै जन्मियो मान्छे नाङ्गै मरेर जान्छ मान्छे, खाली हातै जन्मियो मान्छे खाली हातै मरेर जान्छ मान्छे, र एक्लै आयो मान्छे एक्लै जान्छ मान्छे, कोही साथ आएन कोही साथ जाँदैन है मित्रहरू। यही सत्य हो जीवनको। यो आत्मसात गरौँ। जुन हाम्रो परिवार छ, यो परिवारको नाता पनि नक्कली नाता हो। त्यसैले यहाँ झगडा परिरहन्छ। सक्कली नाता त भगवानसँग छ, त्यहाँ कहिले झगडा रगडा हुँदै हुँदैन। त्यस कारणले परिवारमा जो जो भेटिए परिवारको एउटा सूत्रलाई कायम गरौँ। हर घरमा वृद्ध माता पितालाई भगवानको रूपमा पूजा गरौँ, आदर गरौँ, सम्मान गरौँ। जसको माता पिता जीवितै हुनुहुन्छ उहाँहरूले कुनै धर्म गर्नै पर्दैन, किनकि मातापिता धरतीका भगवान हुन्। मातापितालाई दुःख दिएर नहेरेर मन्दिर जानुको कुनै अर्थ छैन। यज्ञ गर्नु अर्थ छैन। हरेक घरमा वृद्ध मातापितालाई अहोभावले भगवानको रूपमा सम्मान गरौँ, आदर गरौँ, प्रेम गरौँ। हरेक श्रीमान श्रीमती लक्ष्मी नारायणको जस्तो जोडी, राधा कृष्णको जस्तो जोडी, सीतारामको जस्तो जोडी बनौँ। हर छोराछोरी आज्ञाकारी बनुन्। स्वर्ग त्यही घरभित्र छ है प्रभु। स्वर्ग कहीँ आकाशमा छैन, नरक कहीँ धरतीमा छैन। हाम्रै जीवन हाम्रै परिवार स्वर्ग बन्छ, यही नरक बन्छ। त्यसैले मित्रहरू, हामी स्वर्ग खोज्न आएका होइनौँ, स्वर्ग बनाउन आएका हौँ। भगवानले हामीलाई स्वर्ग बनाउन यहाँ पठाएको, नियुक्ति गरेर पठाएको हो। त्यस कारणले घरका सबैलाई, घरमा जो उमेरमा ठुलो हुनुहुन्छ उहाँलाई अहोभावले सम्मान गरौँ, जो उमेरमा सानो हुनुहुन्छ उहाँलाई दिव्य प्रेम गरौँ। आहा, घर स्वर्ग बन्छ मित्रहरू, घर आश्रम बन्छ, घर योगालय बन्छ मित्रहरू। तर अहिले त घर घरमा यो मोबाइल भेट्टाएको छ। घरका पाँचजना मान्छे पानतिर फर्केर बस्छ मोबाइल हेरेर, लाग्छ कोहीसँग परिचय छैन जस्तो हेर्नुहोस् नि। र पहिले त्यो मानवको इतिहास सुरुमा थियो ढुङ्गे युग, अहिले आयो घोप्टे युग, सब मान्छे घोप्टिएका छन्। अब जन्म मान्छे घोप्टेर जन्म लाग्छ मलाई त हेर्नुहोस्। त्यस कारणले यो मोबाइललाई सही प्रयोग गरौँ। र मुख्य कुरा आज म यति यहाँले यति कुरा सुनिराख्नु होला, सधैँभरि मुस्कुराइरहँ मित्रहरू। धार्मिक मान्छे भनेको परिचय भनेकै मुस्कुराउने हो, ज्ञानी भनेकै मुस्कुराउने हो। जो भोगी छ, अज्ञानी छ, ऊ कहाँ तनाव भइरहन्छ हेर्नुहोस्। त्यस कारणले सधैँ मुस्कुराइरहँ र सबैलाई आफैले नमस्कार गरौँ। यदि तपाईँ साँच्चै धार्मिक बन्न चाहनुहुन्छ भने तपाईँ आज आफ्नै घरमा हुनुहुन्छ। यो कार्यक्रम सकिन साथ तपाईँको घरमा बाउ आमा श्रीमान श्रीमती बुहारी नाति नातिना छोरा छोरी दाजु भाइ दिदीबहिनी जो जो तपाईँको घरमा छन् सबैलाई तपाईँले नमस्कार गर्नुहोला। किनकि ठुलो सानो आत्मामा कोही ठुलो सानो छँदै छैन मित्रहरू, सबै समान छ सबै। र तपाईँमा यदि यो अहंकार हटेन भने तपाईँले मन्दिर गएर पूजा गरेर मन्त्र जपेर केही हुनेवाला छैन मित्रहरू। भगवान बुद्धसँग एकजना मान्छेहरू खुट्टामा ढोगेछन् अनि भगवान बुद्ध के चाहन्छु भनेको म शिक्षा चाहन्छु प्रभु भनेर भनेछन्। र भगवान बुद्धले के भन्नु भने तिमीलाई म शिक्षा त दिउँला, तर तिमीले एउटा मेरो कुरा मान्नुपर्छ भन्नुभएछ। के मान्ने प्रभु भनेको तिमीले तिम्रो शत्रुकामा गएर भिक्षा माग्नुपर्छ भनेर भन्नुभएछ। त्यहाँ गएर म पलायन भइहाल्छु। हो, यो अहंकार छोडेनौ भने तिमीले शिक्षा ज्ञान केही पाउँदैनौ र अहंकार नमेटिकन धार्मिक हुने सम्भावना छैन। मित्रहरू, तपाईँले आजै तपाईँको घरका सबै परिवार नै भगवानका साक्षात शाश्वत स्वरूप हुन्। भगवान कृष्ण ईश्वर सर्वभूतानां हृदय से अर्जुन तिष्ठति यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति। कस्तो महान ज्ञान कृष्णको छ। यदि यो ज्ञानलाई आत्मसात गर्नु त म चाहिँ ठुलो मान्छे अहंकार भयो भने हेर्नुहोस् मित्रहरू, यहाँहरू सबै मेरा आदरणीय हुनुहुन्छ, यहाँहरू विद्वत हुनुहुन्छ, ज्ञानी ध्यानी सदाचारी उपकारी हुनुहुन्छ। म त सामान्य एउटा योग साधक हुँ। यदि जीवन बदल्ने हो भने तिनवटा कुरालाई याद गर्नुहोस्। दिनेमा दान, लिनेमा ज्ञान, छोड्नेमा अभिमान। मित्रहरू, दिनेमा दान भनेको अन्न दान, भोकालाई खान दिने, नाङ्गोलाई लगाउन दिने, गरिब बच्चालाई शिक्षा दिने। र ज्ञान दान सबैभन्दा महादान हो। ज्ञान पनि यस्तो दिउँ कि मान्छेले गरी खान पनि सिकोस्, ऊ स्वस्थ पनि बनोस्, ऊ धार्मिक पनि बनोस्, उसको समाजमा इज्जत पनि होस्। त्यस्तो ज्ञान दान चाहिँ महादान हो प्रभु। हामीले महादान गर्नुपर्छ। ज्ञान दिनेमा दान, लिनेमा ज्ञान। जहिले पनि लिन्छ खालि ज्ञान लिने, ज्ञानले मान्छेको जीवनलाई प्रकाशित गरिदिन्छ। र छोड्नेमा अभिमान। मित्रहरू, यदि हजुरहरू कसैमा पनि थोरै पनि अभिमान, घमण्ड र अहंकार छ भने तपाईँ जति दुखी मान्छे खोज्न मुस्किल पर्छ मित्रहरू। अहंकारले तीन कुराको नाश गर्छ, धन, वैभव र वंश, यसको ज्वलन्त उदाहरण हो रावण, कौरव र कंस। रावण त रामभन्दा हजारौं गुणा बढी विद्वान थिए। उसले इन्द्रलाई यहीँ बोलाउँथे, यमराजलाई यहीँ बोलाउँथे, कुरा गर्थे, त्यो शक्ति राममा थिएन। तर रावणको सानो अहंकारले उनको संसारभरि बदनाम भयो, रामको जय जयकार भयो। मित्रहरू, तपाईँ हामी रामका धेरै भक्त होलाौँ। राम तत्त्व के हो आज म यहाँलाई छोटकरीमा बताउन चाहन्छु, तपाईँको आँखा पनि खोलिनुपर्छ आज। मित्रहरू, हामीले दशरथ पुत्र रामलाई मानेका छौँ भने केही हाम्रो दिमागले कमजोरी काम गरिरहेको छ। राम तत्त्व के हो आज म यहाँलाई एक मिनटभित्रमा बताउँछु मित्रहरू, सुन्नु ध्यानपूर्वक मलाई। आज जिन्दगी बदल्नुपर्छ। जतिखेर अयोध्यामा रामको शुभराज्याभिषेक हुनलाई विशाल यज्ञ भइरहेको थियो, उत्सव मनाइरहेका थिए, त्यतिखेर राम प्रसन्न थिएनन्। उनी राजगद्दीमा बस्दै थिए। त्यो जुन विशाल उत्सव मनाइरहेको थियो त्यसमा उनी प्रसन्न थिएनन् र गद्दीमा बस्ने नै बेला भएको बेलामा एउटा घोषणा गरियो कि उनले जङ्गल गएर बस्नुपर्ने, त्यो पनि 14 वर्ष, त्यसमा ऊ दुखी पनि थिएन। राज्याभिषेक भइरहेको थियो, त्यहाँ सुखी पनि थिएनन्, जङ्गल जानु पर्यो, दुखी पनि थिएनन्। यो तत्त्वको नाम हो राम तत्त्व। मित्र, ए हामी ज्ञानी छौँ, धार्मिक छौँ भने हामी कसैका निन्दा चुक्लीले, कसैको अप्ठ्यारोले हाम्रो अनुहार बिग्रिनु हुँदैन। तपाईँलाई कसैले नराम्रो भन्नु भने त उसको निजी समस्या त्यहाँ लाग्नु पनि जरुरी छैन। राम तत्त्व भनेको दशरथका छोरा राम होइनन्। यो राम तत्त्व भनेको सुखमा आसक्ति नहुने, दुःखमा दिक्क नहुने, राग द्वेष र भय त्यागेर इन्द्रियलाई नियन्त्रण गरेर भगवानमा एकाग्र भएर बस्ने, त्यसको नाम हो राम तत्त्व। त्यही तत्त्व हामीभित्र सबमा छ मित्रहरू। त्यो तत्त्वलाई जगाउनु पर्छ। यो तत्त्व जगाउनुको लागि तपाईँले सबभन्दा पहिले संसारका हरेक मान्छेलाई भगवानको रूपमा आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, दिव्य प्रेम गर्नुपर्छ। यो गर्न सक्नु भएन भने मन्दिर जानुको कुनै अर्थ छैन, मन्त्र जप्नुको कुनै अर्थै छैन। सर्वे भवन्तु भनेको के हो? प्रभु सबको कल्याण होस् है, म सम्मान गर्छु भनेको छ। त्यसले गर्दाखेरि मित्रहरू, अब म यहाँहरूलाई धेरै समय पनि बाँकी छैन। जीवनमा सुख र दुःखको मूल कारण के हो? हेर्नु, संसारमा अहिले 800 करोड मान्छेहरू जीवित छन्। ती 800 करोड मान्छेहरूको अनुहार 800 करोड फरक फरक छ, विचार फरक छ, जीवनशैली फरक छ, तर 800 करोड मान्छेको इच्छा चाहिँ एउटै। त्यो इच्छा के हो? जीवनमा कहीँ सुख शान्ति भए हुन्थ्यो। हामी सबै यही चाहन्छौँ, हामी ह्याप्पिनेस चाहन्छौँ मित्रहरू। आज म यहाँलाई सूत्र बताउने छु कि आजदेखि यहाँको अनुहार पनि हँसिलो खुसिलो हुनेछ, आनन्दित हुनेछ, प्रेममय बन्नेछ। त्यो सूत्र म यहाँलाई बताउने छु। त्योभन्दा पहिले भर्तृहरि शतकममा के लेखिएको छ भने मित्रहरू, यदि हाम्रो जीवनमा, यदि मानव जीवनमा लोभवृत्ति विद्यमान छ भने अरू कुनै दुर्गुण खोज्नै पर्दैन अरे, सबै दुर्गुण त्यहीँ छ अरे मित्र। त के भने मैले भर्तृहरि शतकमा के लेखेको छ भने यदि मान्छेको जीवनमा लोभवृत्ति छ भने अरू सबै दुर्गुण त्यहीँ छन् अरे, खोज्नै पर्दैन अरे। हेर्नुहोस्, र यदि हाम्रो मन परम पावन छ र सधैँ मन ईश्वर उपासनामा लागिरहन्छ भने तीर्थ जानु पनि जरुरी छैन अरे मित्र। र यदि सबै सद्गुणले सज्जनता छ भने अरू सबै राम्रा गुण खोज्नु पनि आवश्यक छैन अरे। यसरी धर्मशास्त्रले एउटा मान्छेलाई परम पावन बनाउने, एउटा मान्छेलाई ज्ञानी, ध्यानी, सदाचारी, उपकारी, परोपकारी, पूजनीय बनाउने महान ज्ञान धर्मशास्त्रहरूले, धर्मगुरुहरूले दिइरहेका छन्। फेरि पनि हामीलाई pressure, sugar, gastric, ulcer, cancer रोग पनि भइरहेको छ, मनमा तनाव, चिन्ता, कथा, व्यथा, पीडा पनि भइरहेको छ। धर्म खोइ त प्रभु, ज्ञान खै त प्रभु, हामीले सुनेको ज्ञान खै त प्रभु। यो नेपालमा लाखौं पटक श्रीमद् भागवतको महापुराण भयो होला, हामीले सुन्यौँ होला, खै त हामीले मान्छेलाई सम्मान गर्न सक्यौँ? अपमान हामी माथि उठ्यौँ। हेर्नुहोस्, म यहाँहरूलाई आज कालजयी कुरा सुनाउँछु। सिद्धार्थ गौतम हामी जस्तै मान्छे हुने, धरतीमा जन्मेका, यहीँ लुम्बिनीमा जन्मेका मान्छे, ऊ त भगवान भयो नि प्रभु। संसारको अरबौं मान्छेले भगवान भन्न सत सत नमन गर्छ, उहाँसँग आशीर्वाद माग्छ संसारका मान्छेले। यसको प्रमाण के हो भने धरतीमा जन्मेको प्रत्येक मानिस यदि सत्कर्म र सद्धर्म गरे भने त भगवान पनि त बन्दो रहेछ नि प्रभु। प्रत्येक मान्छे भगवान पनि त बन्न सक्दो रहेछ नि। त्यसको प्रमाण त बुद्ध यही देशका हुन् नि त। आज म यहाँहरूलाई हात जोडेर निवेदन गर्न चाहन्छु, हामी भगवान बन्न नसकौँला, तर हामी यो समाजको आदरणीय मान्छे, वन्दनीय मान्छे, उदाहरणीय मान्छे, प्रतिष्ठित मान्छे बन्न सक्छौँ। अहिले प्रतिज्ञा गरिहालौँ है प्रभु, अहिले प्रतिज्ञा गरौँ। श्रद्धेय स्वामीजी महाराज भन्नुहुन्छ, यो प्रतिज्ञा गर्नको लागि, जीवन अगाडि बढ्नको लागि मनको दियो, ज्ञानको दियो जलाउनु जरुरी छ।
स्वामीजी भन्नुहुन्छ, जिन्दगी की सफर करने वाले, जिन्दगी की सफर करने वाले, अपनी मन का दिया तो जला ले, अपनी मन का दिया तो जला ले। जीवनको यात्रामा अगाडि बढ्नको लागि उज्यालोको जरुरी हुन्छ, प्रकाशको जरुरी हुन्छ। तिमी मनको दियो जलाऊ, ज्ञानको दियो जलाऊ, तिम्रो अगाडिको यात्रा प्रशस्त हुनेछ, तिमीलाई भगवानको सान्निध्य प्राप्त पनि हुनेछ। मित्रहरू, यस्तो आदर्श ज्ञान दिनुभएको छ। र हामी सबै मान्छेहरू दुःख कोही पनि चाहँदैनौँ, सबै सुखै सुख चाहन्छौँ। दुःख किन हुन्छ, सुख किन हुन्छ? आज यो सूत्र सुन्नुहोस्, घर घरको दुःखको अशान्ति समाप्त हुनेछ। मित्रहरू, यदि शरीरमा रोग व्याधि दुःख कष्ट तनाव चिन्ता कथा व्यथा पीडा छ भने यसका पछाडि एकमात्र कारण छ, त्यो हो हामी भित्रको अज्ञानता। अज्ञानी सधैँ दुखी, ज्ञानी सधैँ सुखी। अज्ञान झैँ कुनै शत्रु पनि हुँदैन, ज्ञानदेखि बढ्ता सुख केही छैन। रिस झैँ कुनै अग्नि पनि हुँदैन, ज्ञानदेखि बढ्ता सुख केही छैन मित्रहरू। र यो ज्ञान चाहिँ मान्छेलाई कहिले प्राप्ति हुन्छ पनि भगवानले बताइदिनु भएको छ। मैमा तत्पर श्रद्धालु संयमी ज्ञान पाउँछ। सुन्नुहोस् है हजुर मुस्कुराएर, मैमा तत्पर श्रद्धालु संयमी ज्ञान पाउँछ, ज्ञान पाएपछि चाँडै ठुलो शान्ति उदाउँछ। संसारको सबभन्दा उत्तम सम्पत्ति ज्ञान भन्दा बढेर अरू केही छैन मित्रहरू। किन मैले भने जीवनमा रोग व्याधि छ भने, दुःख कष्ट छ भने, परिवारमा समस्या छ भने त्यसको एकमात्र कारण हामीभित्रको अज्ञानता हो। अज्ञानतालाई हटाएपछि कहाँ रहन्छ रोग, कहाँ हुन्छ दुःख, कहाँ हुन्छ अशान्ति, कहाँ हुन्छ अकाल मृत्यु? मित्रहरू, यो श्रीमद् भागवतको अध्याय 1 ले बताएको छ। र अध्याय 2 मा के लेखेको छ भने जीवनमा सबै सुख शान्ति समृद्धि आनन्दको मूल कारण हो प्रज्ञान, भने ज्ञानको पराकाष्ठा प्रज्ञान। र यो जीवन भनेको अज्ञानताबाट माथि उठेर प्रज्ञानसम्म पुग्नेको यात्रा भनेको जीवन यही हो मित्रहरू। र अर्को मुख्य कुरा के छ भने श्रीमद् भागवतले भनेको हामी दुईटा शब्दले दुःख पाइरहेका छौँ अरे, म र मेरो भन्ने शब्दले। ओ मेरी श्रीमती, मेरो श्रीमान, मेरो छोराछोरी लिएर आएको हामीसँग जान्छ नि यिनीहरू प्रभु, यो फन्दामा किन बेकार चक्करमा फस्नुहुन्छ? जुन तपाईँको परिवार छ तपाईँले लिएर आएको हो, जाँदैन आफूसँग। कारणले शास्त्र भन्छ, हे मानव, यो म र मेरो भन्ने चक्करबाट माथि उठ्न सकेनौ भने दुःख पाइरहन्छौ, हन्नर खाइरहन्छौ, अकाल मृत्यु हुनेछ। शास्त्र के भन्छ? यो मेरो भनिने अनि म भनिने जे जे छ संसारमा, थोस्रो यो सब हो क्षणैभरि छ यो, केही छैन आखिरमा। तृष्णा जो इन चिजमा छ गहिरो, पासो उही सम्झिनु, त्यो पासो नछिनाई शान्ति सुखको आशा वृथै लिनु, केही छैन है प्रभु। त्यसैले हेर्नुहोस्, यो गृहस्थीमा बसेर पनि मोक्ष कसरी प्राप्त हुने आज म यहाँलाई बताउँछु। परिवारमा बस्ने परिवार चाहिन्छ, तर परिवारको मोह नराख्ने मित्रहरू, यो मोह बन्धन हो। र सम्पत्तिको प्रयोग गर्ने, त्यसमा आसक्ति नराख्ने। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत्तेन त्यक्तेन भुञ्जितः मा गृध कस्य स्विद्धनम। संसारको हर चिज भगवतमय छ, जे तिमी उपभोग गर्छौ त्यसलाई त्यागपूर्वक गर, त्यो तिम्रो होइन। आज तपाईँको हातमा जुन मोबाइल छ नि, त्यो मोबाइल हिजो पनि थिएन, भोलि पनि हुँदैन। फेरि मोह के का लागि प्रभु? सिर्फ प्रयोग गर्नु, तर त्यागपूर्वक तिमी सुखी हुनेछौ भनेर शास्त्रले प्रष्टसँगले बताइदिएको छ। आउनुहोस्, म एउटा भजन गर्छु, ताली बजाएर रमाइलो गरौँ है प्रभु। जो जो जुममा भिडियो अन गरेर बस्नु भएको छ उहाँलाई पनि स्वागत छ। जो भिडियो अफ गर्नु भएको छ, तपाईँ सुत्नु भएको सुतेरै पनि सुन्नुहोस्, बसेरै सुन्नुहोस्, खाना खाँदा खाँदै सुन्नुहोस्, तर जिन्दगी आज बदलिनुपर्छ मित्रहरू। आत्माको तेस्रो आँखा खुल्नै पर्छ मित्रहरू। तपाईँ सत्यको राहमा चल्नै पर्छ। आजदेखि तपाईँको अनुहारमा खुसी आउनै पर्छ र तपाईँले आजदेखि सबलाई नमस्कार गर्नै पर्छ। तपाईँको महानता अगाडि आउनेछ। आउनुहोस्, एउटा भजन गरौँ। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। सच्चिदानंद स्वरूप भगवान की जय, राष्ट्रदेव पशुपतिनाथ की जय, संपूर्ण प्राणी मात्र की जय, नेपाल आमा की जय, जय जय श्री राधे, हर हर महादेव। प्रभु ज्ञानी बनो, ध्यानी बनो, सदाचारी बनो, उपकारी बनो, परोपकारी बनो। भगवानले यो जीवन संसारका सम्पूर्ण मान्छेलाई आनन्द दान, परम दान दिएर जन जनको जीवनमा खुसी र उत्साह भर्नको लागि, हरेकको जीवनलाई आध्यात्मिक बनाउनको लागि यो जीवन दिनुभएको छ। आजैदेखि जागृत हुनुहोस् र हिजोका जिन्दगीलाई भुलेर आजदेखि जीवन परिवर्तन गर्नुहोस्, किनकि जीवनशैली परिवर्तन भयो भने हाम्रो सोच परिवर्तन हुन्छ, सोच परिवर्तन भयो भने जिन्दगी परिवर्तन हुन्छ। यस्तो जीवनशैली बाँचौँ हामी कि मान्छेले हामी जस्तै बन्न चाहौँ, त्यस्तो आदर्श नागरिक आज देशको आवश्यकता हो। र यो देशको हर नागरिकले अब फेरि योगी बन्नुपर्नेछ। अबको योगी भनेको दाढी कपाल पालेर जङ्गल पस्ने होइन, घर छोड्ने होइन। अबको योगी भनेको शान्ति र अहिंसाको प्रतीक बन्ने, सत्य र निष्ठाको प्रतीक बन्ने, चेतना र जागृतिको प्रतीक बन्ने त्यस्तो आदर्श योगी जरुरी छ। अब हामी हजुर सबैले हाम्रा देशका हरेक रोगीहरूलाई निरोगी बनाउने, निरोगीलाई उपयोगी बनाएर नेपाल आमाको मुहार हँसाउनु छ। नेपालीमा आपसी भाइचारा, आपसी प्रेम, विश्वासको जागृत गरेर सबको अनुहारमा खुसी ल्याउनु छ। अनि हाम्रो नेपाल राम्रो नेपाल, हाम्रो नेपाल अध्यात्मको नेपाल, योग र अध्यात्मको विश्व गुरु नेपाल बनाउने हाम्रो योजना सफल हुनेछ। हेर्नुहोस्, राष्ट्रकवि माधव घिमिरेले एउटा राष्ट्रभक्तिको गीत लेख्नु भएको छ। आदरणीय मित्रहरू, दिदीबहिनी तपाईँहरू जो हुनुहुन्छ हेर्नुहोस्, तपाईँहरू सरस्वती, दुर्गा, काली माता तपाईँहरू नै हो है, अरू कोही हुनुहुन्न है, तपाईँहरू नै हुनुहुन्छ। तपाईँहरूलाई सत सत नमन गर्न चाहन्छु। हाम्रा धर्मशास्त्र लेखेको छ, यत्र नार्यास्तु पूज्यन्ते रमन्ते तत्र देवता। जुन घर परिवार समाजमा नारीको पूजा गरिन्छ त्यहाँ आर्थिक समृद्धि हुन्छ, सामाजिक समृद्धि हुन्छ, आनन्द उत्साह हुन्छ। र हरेक महिला दिदीबहिनी पनि वात्सल्यमयी, ममतामयी, मृदुभाषी, ज्ञानकी खानी, चरित्रवान नारी बनिदिनुहोस्। तपाईँको हर ठाउँमा बाटैमा घाटैमा तपाईँको पूजा होस्। किनकि हेर्नुहोस्, हामीलाई शिक्षा चाहियो सरस्वतीको पूजा, सम्पत्ति चाहियो लक्ष्मीको पूजा, शक्ति चाहियो कालीको पूजा, सबै कुरा चाहिँदाखेरि पूजा गर्ने देवी माता हुनुहुन्छ। र तपाईँहरू जुम्मा जो आज हुनुहुन्छ तपाईँहरू स्वयं साक्षात सरस्वतीका रूप हुनुहुन्छ, लक्ष्मी तपाईँहरू हुनुहुन्छ, काली, दुर्गा, महाकाली, दक्षिण काली सबै तपाईँहरू हुनुहुन्छ। म यो मङ्गलमय बिहानीमा संसारका सम्पूर्ण मातृशक्तिलाई देवीको रूपमा सत सत वन्दन नमन गर्न चाहन्छु। र सम्पूर्ण पुरुष दाजुभाइहरू देवताका साक्षात स्वरूप हुनुहुन्छ, म सत सत नमन गर्न चाहन्छु। मलाई एउटा भन्नै पर्ने कुरा चाहिँ के छ भने हेर्नुहोस्, यहाँ तपाईँहरू अहिले धेरै वेद पढेका, संस्कृत पढेका धेरै दाजुभाइहरू हुनुहुन्छ होला। यत्र नार्यास्तु पूज्यन्ते रमन्ते भनेर पढ्न चाहिँ पढिरहने, तर श्रीमतीले चाहिँ हजुर तपाईँ भनेर आइस्यो न गइस्यो न भनेर आदरार्थी शब्दहरू भनिरहने, तर पुरुषले चाहिँ त भन्ने कस्तो मुख लागेको प्रभु, कसरी भन्न सकेको होला? मलाई त बडा आश्चर्य लाग्छ यस कुरामा। हेर्नुहोस्, जसले आफ्नै श्रीमती नातामा श्रीमती परे पनि आखिरी हुनुहुन्छ मातृशक्ति, नमस्कार गरेको खोइ, सम्मान गरेको खोइ, अनि वेद पढेको खोइ, संस्कृत पढेको खोइ, कहाँ गयो त्यो बुद्धि, के भयो खोइ? पढेर हुन्छ प्रभु, व्यवहारमा लागू गर्नु पर्यो नि। त्यसले भगवान कृष्ण भन्नुहुन्छ, गुरुका प्रवचन सुनेर हुँदैन, शास्त्र पढेर हुँदैन, व्यवहारमा लागू गर। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। प्रभु, मेरो जीवन, मेरो बुद्धि विवेक विश्वका सम्पूर्ण मान्छेलाई सम्मान गर्नेमा, आदर गर्नेमा, प्रेम गर्नेमा, कल्याण गर्नेमा अभिप्रेत गर्नु। अनि मन्त्र चाहिँ जप्ने, अनि श्रीमतीले हजुर तपाईँ भनिरहने, श्रीमानले त भनिरहने, यस्तो अन्याय पनि कहीँ हुन्छ प्रभु? यसको अन्त्य आजैबाट हुनुपर्छ, यही जुमबाट हुनुपर्छ। र हरेक म पुरुष दाजुलाई निवेदन गर्न चाहन्छु, नातामा श्रीमती परे पनि आखिरी हुनुहुन्छ मातृशक्ति, बिहानै उठेर नमन गरेर दिनको सुरुवात गर्नुहोस्, तपाईँको जिन्दगी पनि धन्य बन्नेछ। सत्य आखिर यही हो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, जन्म दिने माता जन्मभूमि स्वर्गभन्दा पनि सम्मानित बढी हुन्छन्। हरेक पुरुषहरूले आँखा खोल्नु जरुरी छ। हाम्रा दिदीबहिनीहरूले धेरै सम्मान गर्नुभयो, अब पालो पुरुषहरूको। र संसारमा नारी पुरुषमा हामी सबै पुरुषहरूले शिर निहुर्याएर हँसिलो अनुहारले सम्मान गर्ने मातालाई हो, किनकि नारीले पुरुषले गर्ने सम्पूर्ण काम गरेका छन्, तर नारीले जुन जन्म दिनुहुन्छ त्यो पुरुषले गर्न सक्छ। कारणले जननी जन्मभूमि छ, यही भावना बनोस्। र आज वेद पढेका मान्छेहरूले पनि, शास्त्र पढेका मान्छेले पनि आफ्नै श्रीमतीलाई सम्मान गर्न नसकेको देख्दाखेरि मलाई बडा दुःख लाग्छ मित्रहरू। बस यस्तो मंगलमय भावना बनोस्। आज समयले पनि डाँडा काटिसकेको छ, धेरै भइसकेको छ र म यहाँहरूलाई यति कुरा भन्न चाहन्छु कि भगवान भन्नुहुन्छ, हे मानव, तिम्रो बुद्धिले गर्दा तिमीले दुःख पायो। अब मैले भनेको मान भन्नुहुन्छ भगवानले। भगवान के भन्नुहुन्छ? मान मेरा कहना नहीं तो पछुताएगा, ये मिट्टी का खेलौना मिट्टी में मिल जाएगा। मित्रहरू, अहिले एकछिनमा तपाईँ मर्नु भने के कसैलाई नमस्कार पाउनुहुन्छ? पाउनुहुन्न नि। त्यसैले भगवान भन्नुहुन्छ, माता पिता और सहोदर भ्राता पल भर में नाता सभी से छूट जाएगा, ये मिट्टी का खिलौना मिट्टी में मिल जाएगा। हीरा जवाहरात की माला तुम्हारी, मखमल के गद्दे और रेशम की साड़ी, हेट सूट बूट सब यहीं छूट जाएगा, ये मिट्टी का खिलौना मिट्टी में मिल जाएगा। मित्रहरू, यो घमण्ड अहंकार मै हुँ भन्ने छोडौँ है प्रभु, यसको अर्थ छैन है। अध्यात्ममा सबैभन्दा सानो हुने, सबलाई आफैले आदर गर्ने, आफैले सम्मान गर्ने, मुखले अमृत वचन बोल्ने, यही सत्य हो मित्रहरू। जहिले हामीलाई हतार, जहिले हामीलाई काम, जहिले हामीलाई हतार, जहिले हामीलाई काम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम, ए मर्ने बेला भइसक्यो कहिले जप्ने राम। जब तक रहेगी जिंदगी फुर्सत न होगी काम से, जब तक रहेगी जिंदगी फुर्सत न होगी काम से, कुछ समय ऐसा निकालो प्रेम कर लो राम से। यही सत्य है। र आज अन्तमा म यति अनुरोध गर्न चाहन्छु मित्रहरू, अहिले जति मलाई सुन्दै हुनुहुन्छ नि तपाईँहरूले, हामी सँगै छौँ नि। अहिले तपाईँलाई कटक्क मुटु दुखेर मर्छु कि भन्ने भयो भने तपाईँले क्षणभरमा यी श्रीमान श्रीमती, छोरा छोरी, धन सम्पत्ति, पद सबै चटक्कै भुलेर के गर्नुहुन्छ? हे भगवान भन्छ मान्छेले। यही सत्य हो प्रभु। अब किन अब श्रीमती काम लाग्दैन है, अब श्रीमान काम लाग्दैन, यो पद पनि, यो गाडीको कामै छैन, सम्पत्ति काम, अब को काम लाग्छ? मात्रै भगवान काम लाग्छ। त्यस कारणले मित्रहरू, हामीसँग मात्रै एउटा मन छ। यो मन कि त भगवानतिर लाउनुहोस् कि त संसारतिर लाउनुहोस्। मन एक दुई ठाउँमा त लाग्दैन। त गर्ने के? शरीर संसारतिर लाउने कर्म गर्ने, मन चाहिँ भगवानतिर लाउने है प्रभु आजदेखि। यही सत्य हो। शरीरले जहाँसुकै जे काम गरोस्, किचनमा भात पकाउने, जे गर्ने जे गरोस्, तर मन भगवानमा लागिरहोस्। योभन्दा उत्तम साधना अरू केही छैन मित्रहरू। र म फेरि पनि आज दोहोऱ्याउन चाहन्छु, आजदेखि यो मुखले कहिले अर्को निन्दा चुक्ली नगर्नु होला, नरक गइछ फेरि। कुरा काट्ने काम नगरौँ। यो मुखले जहिले पनि दिव्य वचन, मधुर वचन, हितकारी वचन, सत्य वचन, प्रेमका वचन, आदरका वचन, सम्मानका वचन, राष्ट्रभक्तिका वचन, अमृत वचन बोल्नु सबले। आजदेखि अमृत वर्षा गर्नु। तपाईँ घर आजै बदलिन्छ मित्रहरू। श्रीमान अज्ञानी भए तपाईँ ज्ञानी बनिदिनुहोस् न, श्रीमती अज्ञानी भए तपाईँ ज्ञानी बनिदिनु। हामी खालि अरूलाई सुधार्न चाहने, आफू चाहिँ कहिले पनि नसुध्रिने। हेर्नुहोस्, यस्तो पनि कहीँ हुन्छ प्रभु? खालि अरूलाई सुधार्न चाहने, आफू कहिले नसुध्रिने। बास यस्तो गरौँ, सबैलाई हामी नै नमस्कार गरौँ र मुस्कुराइरहँ र हरेक मान्छेलाई भगवानकै रूपमा आदर गरौँ, सम्मान गरौँ, दिव्य प्रेम गरौँ। आहा प्रभु, धरतीमा योभन्दा उत्तम चिजहरू के हुन सक्छ प्रभु? र मित्रहरू, आज समयले साथ दिएन, थुप्रै कुरा यहाँलाई आहार विहारको सुनाउन बाँकी नै छ। फेरि पनि नमरी बाँचे परमात्मा फेरि सुनाउला। र अन्तमा एउटा भजनको साथमा बिदा हुनेछु यहाँहरूसँग कल्याण कामना गर्दै। यो जुन हाम्रो जीवन छ नि प्रभु, यो जीवनको जम्मा जम्मी मात्रै दुईटा काम छ, धेरै काम छैन। दुईटा काम के? नम्बर 1 सत्कर्म गर्ने र नम्बर 2 सद्धर्म गर्ने। त के हो दुईटा काम भनेको? सत्कर्म भनेको खुलेर उद्योग धन्दा, कल कारखाना, व्यापार व्यवसाय, आर्थिक समृद्धि, बाटो घाटो यस्तो बनाउने कि सुविधा सम्पन्न ठाउँ होस्, कहीँ दुःख नहोस्, नम्बर 1। नम्बर 2 सद्धर्म भनेको अध्यात्म चिन्तनद्वारा उस प्रभुको प्राप्ति। तेस्रो कोही काम छैन प्रभु।
र भजनले पनि यही भन्छ। भजनले के भन्छ? भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम, भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, हातमा काम मुखमा राम, भुल्नु हुँदैन। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ यसै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ यसै मरिन्छ। नारायण नारायण भजौँ पराणी, नारायण नारायण भजौँ पराणी, मरेपछि यो जीवन हुन्छ खरानी, ए मरेपछि यो जीवन हुन्छ खरानी। प्रभु, कात्रोमा बिरिएर शमशान घाट पुग्नुभन्दा पहिले मृत्युपछिको अमर जीवनको लागि, उत्साहपूर्ण जीवनको लागि अहिले सत्कर्म गरौँ। सत्कर्म भोलि होइन, आज होइन, अहिले गर्नुपर्छ, किनकि एकछिनपछि हाम्रो जीवन समाप्त हुन सक्छ। प्रत्येक क्षण अन्तिम क्षण हो। त्यसैले भगवान भक्ति जागोस्। यही भावनाका साथ आज समय हाम्रो सकिसकेको छ, फेरि पनि भेटौँला। र आहार विहारमा मित्रहरू, मुख्य कुरा जस्तो खायो अन्न उस्तै हुन्छ मन, जस्तो पियो पानी उस्तै हुन्छ हाम्रो जिन्दगानी। मनुष्यको चोला फेरि होला कि नहोला, अहिले नै होस गरौँ, शुद्ध बुद्ध सात्विक आहार ग्रहण गरौँ हामीले। र मुख्य कुरा सबैलाई आदर गरौँ, सम्मान गरौँ, प्रेम गरौँ र आजदेखि मुखले अमृत वर्षा गरौँ। कहाँ छ दुःख, कहाँ छ अशान्ति? र दिनमा 24 घण्टा हुन्छ, 1 घण्टा खुलेर पसिना निकालौँ, टक्सिन निस्किन्छ, शरीर स्वस्थ हुन्छ, मन शान्त हुन्छ, ऊर्जाको विकास हुन्छ, जीवन सत्यम शिवम सुन्दरम सच्चित आनन्द स्वरूप हुन्छ। यिनै मंगलमय भावनाका साथ यहाँहरू सबैको दिन शुभ होस् भन्ने साथ हाम्रो चैतन्य कृष्ण गुरुजी जसले यो मिसन अगाडि बढाउनु भएको छ, उहाँप्रति पनि सत सत नमन गर्दै म ललित शंकर योगी आजलाई बिदा चाहन्छु। नमस्ते, ओम।
जय गुरुदेव।
जय
आज यस्तो लाग्दैछ हामी कुनै योगाभ्यास गर्दै छैनौँ, हामी एकजना सनातन धर्मका वेदका प्रवक्ताबाट वेदको मर्मको एउटा प्रवचन सुन्दैछौँ र जीवन रूपान्तरणकारी आज यो हाम्रो जीवनको कोसेढुङ्गो हुनेछ। आजको यो जुम, आजको यो पावन बिहानको सत्सङ्ग, ज्ञान विज्ञान सत्सङ्ग, श्रद्धेय योगीज्यूको जुन मुखारबिन्दबाट निश्रित भएको यो दिव्य ज्ञानबाट पक्कै पनि हाम्रो जीवनमा तत्काल मुक्ति र प्रेमको शुभारम्भ भएको छ, आविर्भाव भएको छ। हामी अत्यन्तै अत्यन्तै आभारी छौँ श्रद्धेय गुरुदेव।
जय होस् प्रभु।
हामी सबै जो जुम तन्त्रमा छौँ, फेसबुक लाइभमा छौँ, हजारौँ होइन लाखौँ लाख हाम्रा जिज्ञासु सत्सङ्गी मित्रहरू, साधक मित्रहरूले यहाँप्रति, श्रद्धेय योगीप्रति अहोभाव, नमन र आभारका शब्द पुष्पहरू टक्र्याउनु भएको छ। म फेसबुक लाइभमा सरसर्ती जान चाहन्छु। ललित नेपालीज्यू, सिपी अर्यालज्यू, प्रसाद देव आलोक दुर्गाज्यू, राजेन खनालज्यू, मिना बरालज्यू, शुक्र बस्यालज्यू, सीता भट्टराईज्यू, ललित नेपालीज्यू हाल कतारबाट सबैले हरिओम नारायण जय गुरुदेवको अभिवादन टक्र्याउनु भएको छ। शर्मा नेपाल, सबैलाई प्रणाम। एउटा कुरा सोध्न मन लाग्यो, यहाँ धर्म परिवर्तन भइरहेको छ, साथै जहाँ हिन्दू धर्मका प्राचीन मूर्तिहरूसँगै नजिकै क्रिस्चियनका चर्च बनेका छन्, जुन धर्मसँग सम्बन्धित छैन त्यस्तो बनाउन कदापि हुनु हुँदैन भनेर उहाँले एउटा साम्प्रदायिक कुराहरू पनि गर्नुभएको छ। त्यो कुराको अहिले यहाँ स्थान छैन। वास्तवमा क्रिस्चियन हिन्दू भन्ने कुरो पनि बाहिरी कुरा हुन्। वास्तवमा धर्म त एउटै हुन्छ, तत्त्व राम तत्त्व एउटै हुन्छ, अल्लाह र राम तत्त्व एउटै हो, जो सन्त कबीरले भन्नुभएको छ। त्यसैले यस्ता कुराहरू पनि यी बाहिरी कुरा हुन्, त्यसलाई हामीले बुझेर आफसे आफ समाधान गर्नुपर्छ। श्रद्धेय गुरुदेवको प्रवचनबाट यो हामीले बुझिसकेका छौँ। ललित नेपालीज्यू सबैलाई नमन गर्नुहुन्छ, कतारबाट हुनुहुन्छ, जय पशुपतिनाथ। त्यस्तै गरी तुलसी पोखरेलज्यू, ज्ञानेश्वर भण्डारीज्यू, त्यस्तै गरी पारू खड्काज्यू, सुशीला केसीज्यू, गीता श्रेष्ठज्यू, सुशीला केसीज्यू, स्थिर भट्टराईज्यू, ज्ञानेश्वर भण्डारीज्यू, त्यस्तै गरी ज्ञानु राणाज्यू, नेपालकी प्रसिद्ध गायिका, चर्चित गायिका ज्ञानु राणाज्यू, ज्ञानु राणा दिदीज्यू हुनुहुन्छ, जय श्री कृष्ण भन्नुहुन्छ, हेर्दै हुनुहुन्छ कार्यक्रम। त्यस्तै गरी सपना वाग्ले माताश्री, त्यस्तै गरी चिरञ्जीवी सिग्देल गुरुदेव, त्यस्तै गरी प्रसाद देव आलोक दुर्गाज्यू, अन्य ललित योगीजी, जीवनमा उमङ्गमय बनाउन बिहान 1 घन्टाको योगमा रमाउँ अनि बाँकी 23 घन्टाको उमङ्गमय लागि निरोगी तनमन अनि संसारिक योगाभ्यास प्राणायाम ध्यान मूल मन्त्र बनाऊ भनेर अत्यन्तै अहोभाव व्यक्त गर्नुहुन्छ। ज्ञानु राणा दिदी लेख्नुहुन्छ, कस्तो राम्रो प्रवचन, यस्तो राम्रो प्रवचन। हामीले त मात्र एउटा योगाभ्यास गराउने, ड्रिल गराउने एउटा गुरुदेव होला, एउटा योग टिचर होला भनेर हामीले सोचेका थियौँ, तर होइन, उहाँ त वेदान्तकै प्रवचनकर्ता हुनुहुँदो रहेछ। यस्तो यस्तो श्रद्धेय व्यक्तित्व, विद्वत व्यक्तित्व हुनुहुँदो रहेछ। हामी सबै आह्लादित छौँ। जय गुरुदेव। त्यस्तै गरी नर्मदा कोइराला रेग्मीज्यू, जय श्री कृष्ण। ललित नेपालीज्यूले धेरैभन्दा धेरै यहाँ आभार व्यक्त गर्नुभएको छ, कतारबाट हुनुहुन्छ। मानिस मानिसमा भेद कसरी अनि किन, सबै ईश्वरका सन्तान अनि मन्दिरमा माग्न नजाऊ, कति सुन्दर भाव। श्रद्धेय राममणि दुवाडीज्यू लेख्नुहुन्छ, अत्यन्त सुन्दर। त्यस्तै नर्मदा कोइराला रेग्मी, राम्रो कुरा, हामी जस्ता अल्पज्ञानीको लागि, जीवको लागि ज्ञानयुक्त वाणी। त्यस्तै गरी प्रवीण नेपालज्यू, समस्त भक्तहरूमा हार्दिक नमन, कार्यक्रम एकदमै ज्ञानवर्धक छ। यहाँ भनिएका सबै कुरालाई व्यवहारमा चाहिँ उतार्ने कसरी होला, हामी सबै सुन्ने मात्र गर्छौँ। गुरुदेवले भनिसक्नु भएको छ। गुरुदेवले धेरै कुरा बताउनु भएको छ, थोरै कुरा, सटिक कुरा र मुख्य कुरा बताउनु भएको छ। यही गुरुदेवले बताएको कुरालाई अहिलेबाट लागू गरौँ, सबैलाई प्रणाम गरौँ, मधुरो बोलाउँ, होइन, कसैलाई भेदभाव नगरौँ। गुरुदेवले यस्तो महान मन्त्र दिनुभएको छ, यो गुरु मन्त्रलाई हामीले धारण गरौँ, यही काफी छ। अब अगाडि मेरो गोविन्द जस्तो खोल, मेरो गोविन्द भनेर लेख्नु भएको छ। दिल्लीराम अधिकारी गुरुदेव हुनुहुन्छ अहिले अमेरिकाबाट। भगवत भक्त एवं गुरुवर साधक उपस्थित सम्पूर्णमा हार्दिक नमन। भजन लगायत सबै प्रस्तुति यथार्थ र सान्दर्भिक दिव्यवाणी, गुरुलाई पुनः नमन, जय होस्। त्यस्तै गरी सीता रामानुज दासी, जय श्रीमन नारायण। सेवक शिवराम पौडेल, सपना वाग्ले माताजी, सीता अर्यालज्यू, नमराज पराजुली, जय श्रीमन नारायण, हरिओम। सही कुरा हो, तर हामी पण्डितहरूले कर्म छोड्यौँ, नछोडौँ है, राम राम भन्नुहुन्छ। पण्डितहरू भएर पण्डितहरू सावधान हुनुपर्छ। पण्डित भनेको के हो? है गुरुदेवले भनिसक्नुभयो, विद्या विनय सम्पन्ने ब्राह्मण गव्यस्तिनी सुनि चैव सपाके च पण्डिता समदर्शिना समदर्शन समत्वम योग उच्यते, जुन गुरुदेवले भन्नुभयो त्यही त हो पण्डित भनेको, जो समदर्शी हो। आत्मवत सर्वभूतेषु। आत्रेय पदमा अमृतवाणी अत्यन्त राम्रो र सान्दर्भिक छ, हरिओम भन्नुहुन्छ सीता अर्यालज्यू, जय श्री कृष्ण। 150-200वटा सेयर भइसकेका छन्, हजारमा होइन लाखमा यो कार्यक्रम पुगेको छ। संसारभरबाट आज देश विदेशबाट सबैजना धन्य धन्य भइराख्नु भएको छ। अत्यन्तै आभार गुरुदेवलाई। र च्याट बक्समा पनि म यहाँ जान चाहन्छु, हाम्रो जुम तन्त्रको च्याट बक्समा यहाँ लेख्नुहुन्छ सरस्वती बस्याल दिदीज्यू लेख्नुहुन्छ, आहा कति मिठो सत्सङ्ग, हार्दिक नमन आदरणीय गुरुदेव। स्यामसुङ एसएमबाट लेख्नुहुन्छ, हरिओम नमन। रोहित राज पोखरेल सर हुनुहुन्छ, ज्यादै उत्कृष्ट र स्तरीय सुन्दर प्रस्तुतिले आह्लादित बनायो, कृतकृत्य भयौँ, हार्दिक नमन गुरुदेव भन्नुहुन्छ। आजको कार्यक्रम समापन नहोस् भइरहेको छ, हार्दिक नमन आदरणीय गुरुदेव भन्नुहुन्छ। समापनै नहोस् भन्ने लागिरहेको छ श्रद्धेय दिज्यूलाई, यो कार्यक्रम यति भव्य र दिव्य भइरहेको छ। नन्दा पौडेलज्यू भरतपुर 10बाट, हरिओम, पुस्तकालयमा बसे जस्तो भयो, हजुर जे चाह्यो त्यो पुस्तक भेटे जस्तै, सत सत नमन गुरुदेव। वास्तवमा गुरुदेव चाहिँ पुस्तकालय एउटा शब्दकोश हुनुहुन्छ, एउटा शास्त्र हुनुहुन्छ, उहाँको जीवन नै बलिरहेको छ। उहाँलाई पढेपछि, उहाँलाई सुनेपछि शास्त्र पनि पढिराख्नु पर्दैन, उहाँ आफै शास्त्रको सार विग्रह हुनुहुन्छ। त्यस्तै गरी सागर अर्याल लेख्नुहुन्छ, one of the best program I have ever watch, जय गुरुदेव भन्नुहुन्छ। सागर अर्याल न्युजिल्यान्डबाट हुनुहुन्छ, यहाँलाई धन्यवाद। सुशीला निरौला दिजु हुनुहुन्छ, अत्यन्तै व्यावहारिक ज्ञान अमृत पान गर्न पाएकोमा आभारी छु, हर वाणी व्यवहारमा उतार्न सकौँ, नमन गुरुदेव भन्नुहुन्छ। उहाँका हरेक वाणीहरू व्यवहारमा अनुकरणीय छन्, त्यो उतार्नु पर्ने छन्। उहाँले भन्नुभयो अब हामी योगी, निरोगी र उपयोगी पनि बन्नुपर्छ जीवनमा। निरोगी मात्रै भएर हुँदैन, यो जीवन कसैको लागि काम आओस्, उपयोगी बन्नुपर्छ भनेर गुरुदेव आफै समर्पित हुनुहुन्छ सेवामा। अत्यन्तै आभारी छौँ हामी। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। यस्तै आभारका शब्द, जिज्ञासा या प्रतिक्रियाका शब्दहरू यहाँहरूबाट राख्न यदि इच्छा छ भने कृपया आफ्नो अनम्युट गरेर आवाज दिन सक्नुहुन्छ। म निवेदन गर्दछु जो हामी जुम तन्त्रमा प्रत्यक्ष रूपमा सहभागी छौँ। मैले देखिरहेको छु शारदा पण्डित माताश्री, नन्दा पौडेलज्यू, दिल्ली राम गुरुदेव, रोहित राज पोखरेल सर हुनुहुन्छ, लोक कुमारी काफ्ले माताश्री, ज्ञानेश्वर भण्डारी बुवा हुनुहुन्छ, स्यामसुङ ग्यालेक्सीबाट हुनुहुन्छ, आफ्नो नाम खुलाउन सक्नुहुन्छ, सुशीला निरौला दिजु हुनुहुन्छ, रिजाल राधा, सरस्वती बस्यालज्यू, सागर हरियालज्यू, सिके पगेनीज्यू, त्यस्तै गरी सरिता काठमाडौँबाट, विनोद पोखरेलज्यू र स्यामसुङ एसएमबाट हुनुहुन्छ। म सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। अत्यन्त धैर्यताले, अत्यन्तै एकाग्र दत्तचित्त भएर कार्यक्रममा सुनिराख्नु भएको छ गुरुदेवका अमृतवाणीहरू। म अब फेरि निवेदन गर्दछु, यदि कसैको केही जिज्ञासा छ भने कृपया निर्धक्क राख्नुहोला, अन्यथा हामी कार्यक्रमको समापनतिर लाग्नेछौँ। हरिओम।
हरिओम। मैले सबैलाई नमन गरेँ।
दिल्लीराम गुरुदेव। हजुर
म अमेरिकाबाट।
हजुर,
जय होस् प्रभु,
हाम्रो ललित गुरुको आजको यो दिव्य वाणी चाहिँ अत्यन्तै सुन्दर र महत्त्वपूर्ण र सारगर्भित सुनियो र यसले गर्दाखेरि यो चाहिँ उहाँ जुन अघि कुरा राख्नुभयो यो चाहिँ एउटा लाइब्रेरीमा त किताब चाहिँ पुस्तकालयमा गएरै अब सुनेको जस्तो अनुभव भनेर जसले उहाँ राख्नुभयो त्यस्तै त्यस्तै लाग्यो। धेरै उहाँको अनुसन्धान अध्ययन र धेरै रहेछ भन्ने कुरा प्रष्ट भयो। र म पनि आज धेरै समय केही दिन अगाडि म पनि यहाँ केही कार्यक्रम एकछिन हाम्रो भक्तियोगी गुरुले मलाई निमन्त्रण गर्नुभएको थियो, आमन्त्रण गर्नुभएको थियो र म केही कुरा यसो भजन प्रस्तुति गरिरहेको थिएँ। तर आज म केही दिन पछाडि म यहाँ पनि यसो जुम तन्त्रमा जोडिएर मलाई पनि यहाँ सबैसँग भेटेर गुरुका वाणीहरू सुन्न पाउँदा मलाई अति खुसी लागेको छ र फेरि पनि यसरी नै जोडिएर यहाँका कुनै वाणीहरू सुन्न पाइयोस् भन्ने अनुरोध गर्दै म सबैलाई हार्दिक नमन गर्दछु, सबै उपस्थित महानुभावहरू र चैतन्य गुरु।
जय होस् प्रभु, जय होस् हजुर,
हरिओम, जय गुरुदेव।
हरिओम हरिओम।
अब यस्तै गरी ज्ञानेश्वर भण्डारी बुवा हुनुहुन्छ दिल्लीबाट, अनम्युट गरेर बोल्नुहोला। हजुर,
जय श्री कृष्ण, जय श्री कृष्ण। गुरुवर आज कति राम्रो भन्नु पर्यो सन्देश यहाँलाई दिनुभयो यहाँ गुरुवरले, धन्य हो। र अब मैले भन्नै पर्दा त्यति कुरा त मसित त्यति छैनन्, तर अब बुटाका जरामा पानी दिउँ भन्ने मेरो धारणा हो। बुटामा का जरामा पानी दिउँ भन्नेको धारणा के भन्दाखेरि अब स्कुलमा योग दिनुपर्छ गुरुवर हो। अब आउनुहोस्, अब नखोज्नुहोस् रोज्नुहोस् भनाइको मतलब अब हामीले सिस्टम रोज्नुपर्छ। आजका सिस्टमले सुख दिएन कसैलाई पनि, यो सिस्टम चेन्ज गर्नुपर्छ भन्ने अलिकति भावना भएर मैले हजुरहरूलाई बताउँछु। गोबर मोल भन्न पर्यो पातामा र पानी पातामा दिँदैन, अब जरामा दिनुपर्छ भन्ने मेरो धारणा हजुरहरूसित। धन्यवाद। मेरो भावना यही थियो, यही भनी। अब भन्नु पर्यो हामी अब यसरी अल्पत्र परेर एक्लो भएर आज सृष्टिमा मानव डुलेको छ, कसैले साथ पाएको छैन।
जय होस्,
साथ भनेको योगले दिन्छ, योग स्कुलमा दिनुपर्छ। साना बच्चालाई हामीले सही सिकाएपछि बल्ल यो सृष्टि सहीसित चल्न सक्ला भन्ने मेरो धारणा हजुरहरूलाई बताएँ। धन्यवाद गुरुवर, धन्यवाद।
जय होस् प्रभु, सत सत नमन हजुर।
धन्यवाद ज्ञानेश्वर भण्डारी बुवा, अत्यन्तै राम्रा सद्भावका शब्दहरू आभार व्यक्त गर्नुभएको छ।
सरस्वती बस्याल माताजीले,
यो कार्यक्रम यहाँ हात उठाउँदै हुनुहुन्छ सायद, मैले देखिरहेको छु।
सरस्वती बस्याल माताजीले उठाउनु भएको
सरस्वती बस्याल दिज्यू, हरिओम, नमन, प्रणाम।
हजुर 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 गुरु ओम ओम।
हो। हजुर।
ओम,
भक्तपुर का योगीहरूसँग हरिद्वारमा एकपटक भेट्ने मौका पाउँदा उहाँहरूसँगै बसेर योग गर्न पाए, त्यो दिन कहिले आउला भन्ने मलाई भइरहेको थियो। म पनि पतञ्जलि योग समिति रूपन्देही जिल्लाबाट आज भक्तपुरसँग जोडिने मौका पाउँदा एकदमै खुसी लाग्यो। भक्तपुरको एउटा ड्रेस देखेर म त लोभिएर त्यहाँको एउटा मैले ड्रेस पनि बनाएँ भक्तपुरको जस्तै। एकदमै प्रभावित भएको थिएँ उहाँहरूसँग बसेर, सँगै बसेर अनि प्रत्यक्ष रूपमा सँगै बसेर योग गर्ने दिन कहिले आउला भन्ने भएको थियो। आज चाहिँ जे होस् यसरी धेरै अमृतपान ग्रहण गर्ने मौका पाएँ। हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु गुरुदेव।
जय होस् प्रभु, जय होस् माताश्री।
जय होस्। धन्यवाद श्रद्धेय सरस्वती बस्याल दिदी, बुटोलबाट हुनुहुन्छ। उहाँ पनि योगी हुनुहुन्छ, पतञ्जलि योग समिति रूपन्देहीकी उपाध्यक्ष हुनुहुन्छ। अहिले आएर बुद्ध दर्शन र पातञ्जलि योग दर्शनको चाहिँ समन्वयात्मक अध्ययन थेसिस पनि गर्दै हुनुहुन्छ उहाँले।
गुड गुड, भेरी नाइस।
विपश्यना ध्यानको पनि साधिका हुनुहुन्छ। यहाँ धेरै प्रतिक्रियाहरू थपिँदैछन्। अति सुन्दर अनि अमृतवाणी अत्यन्त राम्रो र सान्दर्भिक छ भन्नुहुन्छ सीता अर्यालज्यू, जय श्री कृष्ण। पवित्रा ओझा, सरस्वती भट्टराई, पवित्रा ओझा, सरिता भट्टराई पोखरेल दिदी हुनुहुन्छ अमेरिकाबाट, कति राम्रो दिव्य प्रवचन प्रभुजी भन्नुहुन्छ। विजय कृष्ण शास्त्री साह्रै मिठो। कमल कोइरालाज्यू गोर्खा क्याम्पसका प्राध्यापक हुनुहुन्छ, लाइक स्पिकिङ गड, मान्छे होइन यहाँ भगवान बोल्दैछ उहाँको मुखारबिन्दबाट, यस्तो दिव्य अनुभव गरिराख्नु भएको छ। वाइपी आचार्य जय गुरुदेव। टिका अधिकारी, जीवन के हो र जीवन के हो र, जीवन हाम्रो पानी हो, पानीमै मिल्ने हो, त्यसैले हातमा काम मनमा राम हुनुपर्छ भन्ने भाव गुरुदेवको भजनबाट पनि आइसकेको छ। Tara Sharma, Narayan Narayan, Niran Gautam, absolutely awesome program, Niran Gautam हुनुहुन्छ, वाचिङ फ्रम अस्ट्रेलिया, अस्ट्रेलियाबाट हुनुहुन्छ निरनजी, धेरै धेरै धन्यवाद। नमराज पराजुली फेरि लेख्नुहुन्छ, ठुला बडा हामी पण्डितहरूबाट नै सत्य सिद्धियो, कर्म छोडे धर्म छोडे खान बस्न सबै पण्डितहरूबाट नै बिग्रियो, शुद्ध अशुद्ध के हो बुझौँ। जय श्रीमन नारायण। पराङ्कुश श्रीनिवास रामानुज दास काठमाडौँ वसुन्धराबाट श्रद्धेय नमराज पराजुलीज्यू हार्दिक आभार। समाजको अग्रगण्य नेतृत्व वर्गले धर्म छाड्यो भने अरू अनुयायीहरूले पनि छोड्छन्। जुन भगवानले भन्नुभएको छ नि, यद्यताचरति श्रेष्ठ तत्त देवेतरो जना, जुन श्रेष्ठ नेतृत्वले कर्म गर्छन् ठुला बडाले, अरूले त्यही अनुशीलन गर्ने हो। त्यसैले बाटो बिराउनु हुँदैन अगुवाहरूले। यो दिव्य सन्देश आएको छ। श्रद्धेय गुरुदेवले पनि त्यही कुरा सङ्केत गर्नुभएको छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। म अब अन्तिममा श्रद्धेय गुरुदेवलाई आफ्ना अन्तिम आशीर्वचन राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यहाँहरू सबैलाई फेरि पनि सत सत वन्दन नमन गर्न चाहन्छु। भगवानको असीम कृपाले यस्तो सुन्दर शान्त समृद्ध जीवन पाएका छौँ। हामी एक दिन मर्छौँ मित्रहरू। यदि मर्नै पर्दछ भने मरेर जाने यो शरीर कसैको लागि काम आओस्, यो समाजको लागि काम आओस्, राष्ट्रको लागि काम आओस्, सके त विश्वको लागि काम आओस्, यो जीवन धन्य बन्नेछ। नेल्सन मण्डेला भन्दा कालो मान्छे कोही पनि थिएन, संसारले उहाँलाई सेल्युट गर्यो। महात्मा गान्धीको अनुहार पनि राम्रो थिएन, उहाँलाई पनि संसारले सेल्युट गर्यो। चाउरी पर्यो अनुहार भएकी मदर टेरेसालाई पनि उहाँको रगतै क्रिस्चियन थियो, तर संसारको सर्वधर्मले उहाँलाई सम्मान गर्यो। र सिद्धार्थ गौतमलाई पनि गौतम बुद्धका नाममा संसारले सम्मान गर्यो। मतलब बुद्ध मरेको 2500 वर्ष भइसक्यो, तर आज पनि मान्छेले बुद्धलाई खोजिरहेका छन्। बस महाजनो न गत स पन्था, महामानव जुन बाटो त्यहाँ पुगे त्यही बाटो अगाडि लाग्यौँ। र जुन यो ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, यी तीनटा मूल मन्त्रलाई, यी महान मन्त्रलाई यदि आत्मसात गर्यौँ भने आज होइन अहिले यही जुमदेखि सबको जीवन परिवर्तन हुनेछ, सबको जीवन धर्म र अध्यात्मले जागृत हुनेछ, जीवन सुखमय बन्नेछ, आरोग्य बन्नेछ।
अहिले उ गरे।
असतोमा सद्गमय, अहिलेदेखि सम्पूर्ण असत अविद्यालाई त्यागेर सत्य बोल्ने, सत्य भोजन, सत्य सङ्गत, सत्य चिन्तन मात्रै गर्नाले जीवन धन्य बन्नेछ। र तमसोमा ज्योतिर्गमय, यो मुख्य कुरा हो मित्रहरू। अँध्यारोको आफ्नै अस्तित्व छैन, उज्यालोको अभावमा अँध्यारो हुने हो। र हाम्रो जीवनमा पनि अज्ञानता कुनै ठाउँै छैन। जब ज्ञानको अभाव हुन्छ तब अज्ञान कारणले तमसोमा ज्योति, तमस भनेको के छ भन्दाखेरि यो काम, क्रोध, लोभ, मोह, अहंकार, मद, मात्सर्य, इच्छा, द्वेष, कामना, शत्रुता, आफ्नो पराय, नारी पुरुष, जाति विभेद, यो सम्पूर्ण अज्ञानतालाई छोडेर ज्ञानको ज्योति भनेको शान्ति, प्रेम, दया, करुणा, ममता, श्रद्धा, भक्ति, विश्वास, आदर, उपकार, परोपकार जस्ता अनन्य दिव्य गुण जगायो भने जीवन उज्यालो बन्छ। र मृत्युर्मा अमृतम गमय, अमृतस्य पुत्रः, म त अजर अमर भगवानको सन्तान हुँ, म कहिल्यै मर्दिन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक, न चैन क्लेदयन तापो न शोषित मारुतः। बास यिनै मङ्गलमय भावनाको साथ बसौँ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, आजैदेखि यो मुखले मात्रै अमृत वर्षा गरौँ। तपाईँको बोली सुन्न कोही मान्छे लालायित बनिरहोस्, अझै सुन्न मन होस् र सबैलाई हामीले नै नमस्कार गरौँ। I am a giver बनौँ। म सबैलाई श्रद्धा गर्छु, भक्ति गर्छु, आदर गर्छु, सम्मान गर्छु, सहयोग गर्छु, यसको बदलामा म केही चाहन्न भनेर I am a giver भन्नुहोस्। तपाईँ अहिलेदेखि अनन्त शक्तिको धनी बन्नुहुनेछ। यिनै मङ्गलमय भावनाका साथ विश्वमा शान्ति छाओस्, सम्पूर्ण मानिसमा आपसी भाइचारा, आपसी विश्वासको जागृत होस्, हामी सम्पूर्ण प्राणी जगत जीव जगतलाई आदर सम्मान प्रेम गर्न सकौँ। यिनै मङ्गलमय भावना।
उठाउनु
यहाँहरू सबैको दिन शुभ रहोस् भन्दै म ललित शंकर योगी फेरि पनि धन्यवादका साथ बिदा चाहन्छु।
बुवालाई फोन गरेको, उठाउनु भएन भने।
नमस्ते। ओम।
हरि ओम। जय गुरुदेव। गुरुदेवका आशीर्वचन, गुरुदेवका अमृतवाणी, जुन अमृतवाणीको अभिप्रेरणा आज हामीलाई प्राप्त भएको छ, हामी अत्यन्त धन्य छौँ, हामी कृतकृत्य भएका छौँ गुरुदेवका आशीर्वचनबाट।
यसरी नै भविष्यका दिनहरूमा, आगामी दिनहरूमा पनि गुरुदेवसँगको सत्सङ्गको सुयोग जुटिरहोस्, यही अभ्यर्थना हामी परमात्मासँग गर्दछौँ। श्रद्धेय ललित शंकर योगीज्यू परम वन्दनीय परम आदरणीय व्यक्तित्व हुनुहुन्छ, गुरुदेव हुनुहुन्छ। आज हाम्रो बिहानी सफल भएको छ, धन्य भएको छ, हामीले सोचे भन्दा बढी भएको छ, हामी लाभालाभ प्राप्त गरेका छौँ, हाम्रो जीवन धन्य भएको छ। अब हामी यिनै आशीर्वचन प्राप्त गर्दै परमात्मामा पुनः हामी समाहित चित्तले प्रार्थना गरौँ। हरिः ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। भवतु सब मङ्गलम।
सब
नमो नमः। जय होस्,
ओम नमो होस् प्रभु, सबको कल्याण जय होस् प्रभु।
जय होस्, जय होस्, जय गुरुदेव।
नमो नमः।
हार्दिक आभार, प्रणाम सबैमा।
यो छोडेर जाने मन त के गर्ने प्रभु, यस्तै हो जिन्दगी।
जय श्री कृष्ण, हरे कृष्ण।
जय होस्।
हजुर, जय होस्।
बहुत राम्रो।